नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिनको इन्डिया भ्रमणमा जानुभयो। उहाँले इन्डिया भ्रमण गर्दाखेरि जुन किसिमको सम्मान र जुन किसिमको स्वागत रवि लामिछानेलाई गयो, यो पार्टी टु पार्टी भ्रमण थियो, यो कुनै राजकीय भ्रमण थिएन। तर सम्मानको हिसाब गर्ने हो भने राजकीय भ्रमणभन्दा कम छैन। नेपालबाट प्रधानमन्त्रीको हैसियतले अथवा राजकीय भ्रमणमा गएकाहरूले पाएको सम्मानलाई एकातिर राखौँ र पार्टीको सभापति अथवा अध्यक्षको हिसाबले भ्रमणमा गएकाहरूलाई अर्कोतिर राख्यौँ भने सम्भवतः आजसम्म नेपालबाट पार्टी अध्यक्षको हैसियतले यो स्तरको सम्मान र यो स्तरको स्वागत पाउने रवि लामिछाने पहिलो हुन् भन्दा अतिउक्ति नहोला। यसको सम्मानको पछाडिको कारण के? कतिले बलिको बोका बनाउन भनेका छन्, कतिले बालेनको ठाउँमा प्रधानमन्त्री बनाउन इन्डियाले खेलेको चाल भनेका छन्, कतिले स्वाभाविक हो देशमा झन्डै 2/3 मत प्राप्त गरेको पार्टीको अध्यक्ष भ्रमणमा जाँदा यो स्तरको स्वागत पाउनु सामान्य कुरा हो भनेका छन्। वास्तविकता के हो त यसको, यो खोल्नेछौँ। र सँगै बालेन शाहले रवि लामिछाने इन्डिया भ्रमणमा जानु एक दिन अगाडि सार्वभौम सत्ता सम्पन्न संसदको रोस्टममा उभिएर नेपालले भारतको सीमा मिचिएको छ, आश्चर्य मान्नुहोला, मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ। आश्चर्य त आजसम्म आश्चर्य लागिरहेछ। सम्भवतः भारतका संसदका रेकर्डमा पनि यो भनाइ छैन, त्यहाँका थिङ्क ट्याङ्कहरूले पनि पुस्तकमा यो कुरा उल्लेख गरेका छैनन् र भारतीयहरूले पनि आजसम्म नेपालले सीमा मिच्यो भनेका समाचारहरू हामीले सुनेका छैनौँ। तर हाम्रा प्रधानमन्त्रीले यो बोलेपछि चसक्क भयो, कटक्क भयो, वास्तविकता के हो यो जान्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा मेजर जनरल राजेन्द्र थापा हुनुहुन्छ। उहाँले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी पनि गर्दै आउनु भएको छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा मेजर जनरल राजेन्द्र थापालाई स्वागत गर्छु। जस्ता यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार। अब हामीले एक घन्टामा तिनवटा सिद्धाउनुपर्छ।
यी तिनवटा विषयमा हजुर,
सबभन्दा पहिले मान्छेमा कन्फ्युज के छ भने तपाईँ राजकीय भ्रमण होइन भन्नुभयो नि। राजकीय भ्रमण भनेको स्टेट भिजिट भनेको राष्ट्रिय भ्रमण। राजकीय भ्रमण हेड अफ स्टेटले मात्रै गर्छ, हेड अफ गभर्मेन्टले गर्दैन। बुझ्नु कुरा? हेड अफ स्टेटको मात्रै स्टेट भिजिट हुन्छ, प्रधानमन्त्रीको भिजिटले राजकीय भ्रमण भनिन्न। प्रधानमन्त्रीको भिजिट फर्मल हो, स्टेट भिजिट हुन्छ एउटा फर्मल भिजिट हुन्छ, त्यसलाई औपचारिक भिजिट भन्छ। प्रधानमन्त्री गरेको फर्मल भिजिट हो। अर्को भिजिट हुन्छ तपाईँको इन्फर्मल भिजिट हुन्छ, त्यसमा अर्कै अर्कै सानो सबै त सबै अनअफिसियल हुन्छ, त्यसमा जोइन्ट निस्किँदैन। फर्मल भिजिटमा जोइन्ट स्टेटमेन्ट निस्किन्छ है। अब बुझ्नु होइन, फर्मल भिजिट चाहिँ प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई दिन्छ
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
होइन। अब ऊ चाहिँ नि तपाईँको उसलाई पनि मन्त्रीहरूको मन्त्री त मन्त्री पनि कहिलेकाहीँ फर्मल भिजिट हुन्छ, तर उनीहरूको मन्त्रीकै लेभलमा हुन्छ, बुझ्नु कुरा। अब आयो इन्फर्मल। इन्फर्मल भनेको केही अफिसियल काम पनि हुन्छ, तर नहुन पनि सक्छ। तर त्यही बेलामा अस्ति आरजु गएको सबै इन्फर्मल हो, बुझ्नु कुरा। अर्को हुन्छ निजी, त्यो बेग्लै हो। आरजु निजी गएको देखिन्छ। अब सोध्नु त्यो छोडेर चाहिँ यो कुरा पार्टी यो त प्रधानमन्त्री टु गए पनि राजकीय होइन, त्यो फर्मल भिजिट मात्र हो।
यो चाहिँ पार्टी टु पार्टी थियो। अब सम्मान
एकछिन सम्मान त भिजिट पछि फर्मल भिजिटमा फरक हुन्छ फेरि है। प्रधानमन्त्रीलाई पनि फर्मल भिजिटमा गार्ड अफ अनर दिन्छ है, त्यो इन्फर्मलमा नदिँदैन है। अब छोड्नुहोस्, अब यता हामी जाउँ यो अहिलेको रविको केसमा जाउँ।
यो भ्रमणमा यति धेरै सम्मान
रविको केस चाहिँ नि, रवि यो त सरकार राज्यको निमित्तमा गयो होइन, पार्टीको निमित्तमा गयो भने पार्टी टु पार्टी भिजिट हो, यो सरकारको एजेन्डाभित्र पर्दैन। तर सरकारले नै के गर्यो यसमा त नि, बहु नेपालको इतिहासमा पहिलोपटक पार्टी सभापतिलाई जुन राष्ट्रिय स्तरको जुन देखियो एकदम फर्मल भिजिटमा गएको जस्तो, prime minister to prime minister गएको जस्तो छ, एक्सेप्ट गार्ड अफ अनर र स्टेट पार्टी स्टेट ब्याङ्क्वेट भनौँ न होइन, बाहेक रात्रि भोज र बाहेक अरू सबै त्यो स्तरको दियो। यो पहिलो इतिहासमै पहिलो।
इतिहासमै पहिलो।
नर्मली उसले अरूलाई पनि दिँदैन, किन वाइ? अब छोडिदिउँ, के के दियो सबैलाई थाहा छ होइन वाइ। मेरो विचारमा एउटा कुरा सबैले भन्छ, इन्डियाले राजसभालाई जिताएको, इन्डियाले राजसभालाई जिताउन सक्ने भएको भए इन्डियाले राजसभालाई होइन आफ्नै नोकर चाकरलाई जिताउँथ्यो।
जसलाई उसले के तर्साएर राति 12 बजे र पठाएर चलाउन सक्छ, जसको फाइल उसँग छ, तैँले यति खाथिस् मरा, यति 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 खाथिस्, तँलाई यसो गरे, तँलाई हामीले जबलपुरा पालेको थियौँ, तँलाई हामीले दिल्लीमा पालेको थियौँ, तँलाई मैले यति दिएको थिएँ भनेर डाटा भएको उनीहरूसँग डाटा हुन्छ। त्यसैले तपाईँको एकचोटि बालुवाटारमा राति 11-12 बजे गएर दुईजना अफिसर लगाएको छ, सेक्सन अफिसर र उपसचिव पनि लगाएको छ। यो कहिले भेट्दाखेरि लाँदैन भन्नु कुरा, एउटा प्रधानमन्त्री भेट्दा मात्रै एउटा टिप्पणी हुन्छ उनीहरूको परराष्ट्र मन्त्रालयको, रको लाँदैन, लानेको अर्थ फेरि फाइल छ, तेरो फाइल यति छ, यो छ, यो छ, यो चेक लिस्ट भनेर हुन्छ। त्यो चिज गर्ने आफ्नै मान्छे हुँदा हुँदै भारतलाई त उही आफ्नै मान्छेहरू भयो फाइदा। यो रवि र बालेनलाई बनाएर सक्छ र भारतले चाहेर अहिलेको जनताले भोट दिनेवाला छैन। भारतले पैसा खर्च गर्छ उसलाई, तर जनता, नेपालको जनताले भारतले भनेर विदेशले भनेर हावामा कुरा गर्छ। आफ्नो मान्छे आफूले जित्यो भने नि जनताले जितेको, अर्को जित्यो भने अमेरिकाले जितायो भन्छ, अमेरिकनले भनेर तपाईँले भोट हाल्यो होइन, छोडिदिनुहोस् कुरा। प्रचार प्रसार गर्ला, पैसा खर्च गर्ला, प्रेसमा पत्रकारमा गर्ला, त्यो बेग्लै कुरा हो, तर ऊ चाहिँ हुँदैन, त्यो छोडिदिनुहोस् पार्ट। मलाई के लाग्छ भने त्यो चुनावमा दुई तिहाईले जितेको इतिहास छैन, 15 सालपछि इतिहास छैन, अरू मिसिएको बेग्लै कुरा हो। र अहिले जनतामा चेन्ज आइसक्यो, जेनजीको आन्दोलन। अब नेपाल पहिला जस्तो छैन भनेर इन्डियाले बुझ्यो। 35 वर्षमा जसरी उसले चलायो अब चल्दैन भन्ने बुझ्यो। अब जनता फेरिसक्यो। अब यो जनताको नि मन जित्नु छ। यो नयाँ जनतालाई पनि एन्टी बनाएको छ। वामहरूले के गर्छ, देश बेच्छ आफूले, सबै गर्छ, चुचे नक्सा बनाएर नाटक गरेर इन्डियालाई जमिन अब वार्ता बन्द गरिदिन्छ है। जनताले भन्छ चुचे नक्सा ताली बजाउँछ, तर वार्ता बन्द गरेको बिर्स्यो। 35 वर्ष, 40 वर्ष, 50 वर्ष सुरेको वार्ता बन्द गरिदिएको थाहा छैन। अब बल्ल वार्ता खोल्ने भयो, अब बुझ्नु, अब खोल्ने बल्ल वार्ता बन्द गरे यिनीहरूले, अब छोडिदिनुहोस्। अब त्यस कारणले अब त्यो दियो, त्यो भन्दैछु नि त उसले।
सम्मान जुन स्तरको दियो किन त
अब जनता नेपाल परिवर्तन भयो, अब इन्डियाले आफ्नो जुन सम्बन्धको रणनीति खेल्थ्यो नि त्यसरी अब चल्दैन भनेको इन्डियाले बुझ्यो, नम्बर 1। बुझेपछि अहिले बालेनलाई बोलाउँदा बालेनले बिना ऊ, बिना एजेन्डा, बिना ऊ नभइकन लाभ नहुने कुनै विषय बिना जहाँ आउँदैन, म फोटो खिच्न आउँदैन भने त्यो ठिक कुरा हो होइन। त्यो परम्परा थियो फोटो खिच्न जाने, मलाई यति गऱ्यो भने मलाई चाहिँ ट्रम्पभन्दा बढी सम्मान गऱ्यो भने इन्डियनले मलाई भन्यो भने जोकर बनायो, त्यो के मतलब छ? त्यहाँ सम्मान गर्नुको मतलब छ उपलब्धि देशलाई के भयो भनेपछि अब बालेनले भन्यो यदि मैले कुनै एजेन्डा लिएर जाने हो भने म जाने है। नर्मली राजाहरू जाँदाखेरि चाहिँ एउटा साइन हुन्थ्यो भन्ने कुरा, एउटा कुनै एजेन्डा भनेको मतलब अब इन्डियाले बुझ्यो। अब बालेन पनि यङ जेनेरेसनलाई अब यसरी पुरानो तरिकाले आएर डिल हुँदैन। राति आएर मिस्टर र हेडले भनेर या फोन गरेर उसको कटवालको बचा दो, तुम जाओ भनेर, तुम लोग जाओ राष्ट्रपति कहाँ भनेर भन्ने जमाना गयो। अब फोन गरेर श्यामशरणले फोन गरेर अब हुँदैन, कटवालको बचा दो भन्ने फोन चल्दैन। अब एम्बासडरलाई भेटाएको छैन भने एम्बासडर सिधा चप्पल लाएर जान्थ्यो होइन, त चाइनिज एम्बासडर त कोठामै जान्थ्यो होइन। पछि जब रहले भेटेपछि भोलिपल्टबाट भेट्न बन्द गर्यो, भेट्दिनँ भन्यो। यो अवस्थाको मान्छे अब छैन भन्ने बुझेपछि अब इन्डियाले सोच्यो नेपालसँग राम्रो रिलेसन हुनु अब बहुत फाइदा छ। पाकिस्तानसँग बिग्रेको छ, बङ्गलादेशसँग बिग्रेको अवस्थामा सार्क नभनौँ हामी, सार्क पनि बेकार कुरा, सार्कै छैन भनौँ न।
सार्क मुलुकका सबैसँग बिग्रिएको छ नि।
इन्डिया र पाकिस्तानसँग बङ्गलादेशसँग, पाकिस्तान र बङ्गलादेशसँग बिग्रेको अवस्थामा नेपालसँग सबैले बिग्रिएको छ, नेपाललाई अब दुश्मन भन्ने जनताको मुखमा दुश्मन भनेको यो अवस्थामा इन्डियाले सोच्यो अब रिलेसन राम्रो राख्नुपर्छ भने they must change their pattern. Pattern चेन्जको symbol हो, रविलाई दिएको होइन। अब नेपालले इन्डियाले नेपालप्रतिको रिलेसनसिपमा अब फरक धार लियो। अब हाम्रो जुन यिनीहरूको जुन गरिरहेको हेपा प्रवृत्ति, चप्पल चप्पल लाएर जाने प्रवृत्ति अब चल्दैन, बालेन चेन्ज हुनेवाला छैन। अब नयाँ पुस्ता पनि चेन्ज हुने छैन। नयाँ पुस्तामा एन्टी इन्डियन फिलिङ हटाउनलाई र अबको सरकारसँग सहकार्य त गर्नै पर्छ। हेर्नुहोस्, इन्डियाको लागि नेपाल, चाइनाको लागि नेपाल आलु केही मतलब छैन। भन्नु कुरा इन्डियाको त डिफेन्स हो नेपाल। म त इन्डिया लेफ्टिनेन्टदेखि लेफ्टिनेन्ट कर्नलसम्म 7वटा कोर्स भने अलग अलग किसिमका कोर्सहरू, कम्युनिकेसनदेखि स्ट्राटेजीदेखि लिएर बुझ्नु कुरा तपाईँको के अरे गुरिल्ला, एन्टी गुरिल्लादेखि लिएर स्टाफ सबै सिकाएको मान्छे अलग अलग भेराइटीमा। उनीहरूको साइकोलोजी मलाई थाहा छ। उनीहरूले नेपाल चाहिँ उनीहरूको लागि के थियो, नेपाल भनेको उनीहरूको डिफेन्सको एक्सटेन्सन हो। नेपालमा चाइना आउनु भनेको भारतीय डिफेन्समै खतरा हो। यदि नेपालमा चाइना आयो भने अहिले इन्डियाले कति 4 लाख 5 लाख उसमा पहाडमा राखेको छ है, नेपालमा उनीहरूको हिसाबमा 8 लाख राख्नुपर्छ सम्म ठाउँ भएको हुनाले 8 लाख फौजी राख्नुपर्छ भन्थ्यो।
मलाई इन्डियनहरू भन्थे कमसेकम नेपालले गर्दा हामीलाई हाम्रो परिवारलाई हामीले भेट्नै पाउँदैन, वर्षमा एक महिना छुट्टी पाउँछ, नेपालमा पनि फौज राख्नु पऱ्यो वार ब्याटल जेनमा भने त हाम्रो त 3 वर्षमा के भेट्नु पाउँदैन भन्थे मलाई। अब छोडिदिनुहोस्। त्यस कारणले हामीले कसरी बुझ्यौँ भने नेपाल भारतको लागि उसैको आफ्नो ज्यान हो, सिधै सिधै ज्यान हो। त्यस कारणले अब नेपालसँगको रिलेसनमा उसले नयाँ तरिकाले जानुपर्छ, त्यो बाहेक विकल्प छैन। बिगारेर
भने सङ्केत त्यो हो सम्मानको।
सङ्केत त्यो कि उसले रविले दिएकै होइन, नेपाली जनतालाई दिएको, अब यो परिवर्तनलाई दिएको, रविले दिएको होइन। नसोच्नुहोस्, सोचेर गरेको छ भने जम्मै उनीहरूको रणनीति हाम्रो जस्तो हातमा हुँदैन, बहुत प्लान गरेर स्पेसल विज्ञहरूले बताउँछन्। भारतमा सबै कुराहरू विज्ञले गर्छ, यहाँ जस्तो होइन। बहुत विज्ञ पनि यस्ता विज्ञ साथीभाइ विज्ञ हुँदैन, सच्चा विज्ञ हुन्छ है। अहिले नेपालमा सुरक्षा विज्ञ नै छैन, जो मान्छेले सुरक्षाको विज्ञता देखाएको छ त्यो मान्छे छैन, कोही पनि विज्ञ छैन है। त्यो थाहा हो, हामीले जस्तो थाहा हो, हामीले त पहिले भन्न सक्छौँ, तपाईँलाई धेरै कुरा पहिले भनिदिएको हुन्छ। अब त्यस कारणले त्यो पार्ट त्यो हो, त्यो पोजिटिभ कुरा हो, त्यो धेरै राम्रो कुरा हो।
अब यसमा जर साहबको तर्क छ नि, यो एउटा स्कुल अफ थट यो छ।
अब
अब अर्को स्कुल अफ थट तपाईँलाई म भनिदिन्छु। जस्तो नेपालमा अहिलेसम्म जो जतिले जे जस्तो सम्मान पाए इतिहासकै पहिलो भन्नुभयो। अब हामीले हाम्रै आँखा अगाडि देखेका छौँ, गिरिजाप्रसाद कोइराला 64मा प्रधानमन्त्री भएर, 64 अगाडि प्रधानमन्त्री भएर जब इन्डिया गए, मनमोहन सिंह आफै प्रधानमन्त्रीको हिसाबले भनेको छु है मैले, यो अध्यक्षको हिसाबले भनेको छैन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, मलाई थाहा छ त्यो।
मनमोहन सिंह आफै विमानस्थलमा आए, दक्षिण एसियाको महान नेता बने। पछि संविधान सभाको चुनावपछि गिरिजालाई राष्ट्रपति बन्ने हुटुटी थियो, बन्न कसले दिएन, हामीले देखाएको छौँ।
ओके, त्यो मलाई
एक अर्को केही समय अगाडि, एक वर्ष अगाडि आर्जु देउबा इन्डिया गइन्, कुन स्तरको सम्मान पाएको थिइन्? पहिलो होइन,
उसलाई के दिए त्यसो हल्ला मचायो, हल्ला मचायो त के दियो?
पहिलोपटक सम्मान धेरै थियो, पछि 11 दिन बस्दा पनि उनले भेट पाइनन् भने अन्ततोगत्वा उनको अवसान कसरी भयो?
होइन, ओके ओके, ठिक छ, ठिक छ।
अब यो सम्मान बलिको बोका बनाउन पनि हो।
तपाईँले भन्यो यहाँ बलियो बोका भनेको छ। अब त्यसपछिको तपाईँको बिहेभियर के हो? तपाईँको विचारमा अहिले इन्डियाको मूर्ख छैन। अहिले अब रविलाई सम्मान दिएको कारणले अब रवि र अब बालेनले अहिलेको आफ्नो देशहितमा जुन प्लान गरेको छ त्यो चेन्ज गर्छ? तपाईँ विचारमा इन्डियाले सोच्यो होला देशहितमा? इन्ट्रेस्टिङ कुरा छ क्या, देशहित ठुलो होइन, फर्काउनलाई उसले गिरिजा प्रसादलाई उसले दियो त्यो केस, त्यो फर्मल भिजिट थियो, त्यो चाहिँ फर्मल भिजिट थियो, गाडामा पनि पाउने भिजिट थियो है।
त्यो हो।
त्यसमा अहिले त प्रधानमन्त्रीले पहिले सबै प्रधानमन्त्री हाम्रो जस्तै जाने नै चलन थियो। यो धेरै वर्ष भयो संसारमा सबै ठाउँ बन्द भयो, नेपालमा छ अहिलेसम्म एयरपोर्टमा जाने चलन बन्द भयो। तर उहीँ कहाँ छ राष्ट्र कहाँ दिन होइन, त्यो स्वागत त्यो दिनु र यो अलिक फरक छ।
तर गिरिजापछि कुनै पनि प्रधानमन्त्रीले त्यो स्वागत पाएको छैन
यो दिन यो अहिलेको परिस्थिति फरक। त्यो बेलामा त नेपालमा चेन्ज भयो, इन्डियालाई के भयो, अब गिरिजा प्रसादलाई आफूले बनाएको त्यो चेन्ज कसले ल्याएको?
गिरिजा प्रसादले, होइन यहाँ नेपालमा हेर्दाखेरि
इन्डियाले ल्याएको चेन्ज होइन, इन्डियाले ल्याएको, सबै बच्चालाई पनि थाहा छ त्यो चेन्ज। अहिलेको चेन्ज इन्डियाले, इन्डियाको इतिहासमा पहिलोपटक इन्डियाले चेन्ज ल्याएको छैन। साउथ कोतपर पनि ब्रिटिसले ल्याएको, त्यसले ब्रिटिस बेलुका राजा भागेर ब्रिटिस एम्बेसीमा रेसिडेन्ट जाँदाखेरि भेटेन भनेको मतलब सल्लाहले ल्याएको। नेपालको सम्पूर्ण चिज कोतपर पनि उसँग इन्डियासँग सल्लाह गरेर ल्यायो, इन्डिया भनौँ न हामी त्यसलाई होइन, सबै कुरा 7 सालदेखि सबै ल्याएको। यो पहिलोपटक इन्डियाले नसोचेको परिवर्तन हो। यो कुरा मान्नुहोस् या नमान्नुहोस्, अब इन्डियाको नियन्त्रणमा यो परिवर्तन छैन।
भनेपछि यो परिवर्तन पश्चिमाले गराएको हो।
परिवर्तन पछि पश्चिममा कसले पश्चिममा गरायो? तपाईँले भोट दिनुहुन्छ, तपाईँ जनता, त्यहाँ जनता उठ्दाखेरि त्यहाँ पश्चिममा थियो, यो आफ्नो कमजोरी देखाउने हो। यो जनता, यो बच्चा जुन उठे, जनता उठे, बिचमा मान्छे छिरेर पड्काउने सड्क भइहाल्छ जहाँ पनि होइन, जहाँ पनि संसारमा हुल्दक, अहिले हुल्दकमा पनि त्यहाँ भित्रबाट मान्छे छिरिहाल्छ होइन। त्यसको छलफल हामी बेग्लै गएर कसले छिरायो के गर्यो, अहिले पढेका मान्छे एमालेका पनि छन्, काङ्ग्रेसका पनि छन्, सबै के गर्छन्, त्यो बेग्लै कुरा। तपाईँको विचारमा नेपालमा त्यो स्थितिमा अचानक भएको छ, अचानक भएको हुनाले कसैले त्यो जनता त्यो लाख
केपी ओलीले अस्ति भने सुन्नु भएन, योजनाबद्ध तरिकाले गरिएको केपी ओलीले भने अस्ति।
कसले भनौँ, केपी ओलीले भन्नुहोस् न, छोडिदिनुहोस् न कुरा, आफ्नो हारेको भागेको कुकुरले पुच्छर लुगा कुइँ कुइँ गरेर हेर्दै हेर्दै
अझ उनले त इङ्गित त सेनाप्रति गरिरहेछन्,
ठिक छ, उसले गरिदिनुहोस् न, त्यो उसको आफ्नो त्यसले उसले आफूलाई बेकुफ बनाएको छ। तपाईँले लात हानेको कुकुर पनि कुइँ कुइँ गरेर पर गएर यसो हेर्छ, अझ मै हुँ देखाउन खोज्छ, त्यो केही छैन, त्यो छोडिदिनुहोस् त्यो कुरा, यसमा नजाउँ हामीहरू है, त्यसको विषय अर्कै छ, त्यसको छलफल मसँग तर्कसहित हामी गर्न सक्छौँ, अर्को टाइममा गरौँला। उसले जे बोले पनि अब उनीहरूले के बुझ्यो भने अब नेपालको जनता चेन्ज भयो। अहिले तपाईँको त्यो अमेरिकनले आएर गराएर गर्न सक्छ भने सोध्ने पागल मानसिक रोगी, त्यो घटना अचानक भयो कि सोचेर भएको? 23 गते घटना अचानक भयो के हो?
अचानक त होइन,
23 गते अचानक भएको होइन,
होइन, अहिले नेताहरूले सरकारले गरेको कुरा घाटी घाटी भइसकेको थियो,
पनि मेरो पनि 23 गते अचानक भएको होइन। सोच यो 23 गते यस्तो बेलामा कसले सोचेको थियो?
यति धेरै कसैले सोचेको थिएन।
किनभने 22 गते 21 गते उसले त्यो आवाज बन्द खोलिदिए भए के हुन्थ्यो? अनि 23 गते म्यासाकर नगरे भए के हुन्थ्यो त? 23 गते राति आर्मीले चिफ साहबले भोलि बिहान 5 बजे कर्फ्यू लगाउँ अथवा सुरक्षा परिषद चलाउँ भन्दाखेरि नचलाएको र 5 होइन 8 भनेर 8 बजे त मान्छे आइसकेको छ भनेर मानेको भए पनि त्यो 24 घन्टे घटना घट्दैन थियो नि त। यी चिजहरू त कसको दोषी त्यो छुट्टै हामी छलफल गरौँला। अहिले त हामीलाई पहिलाभन्दा धेरै इन्फर्मेसन म कहाँ आइसक्यो है। अहिले त्यो बेग्लै कुरा अब आफ्नो तर्फबाट जसलाई गाली गर्ने गरिरहन् है। चोरले भन्छ, चोरले पुलिसलाई दोष दिन्छ, पुलिस चोर भएर मलाई बिग्रियो, त्यो चोर पुलिस थियो त्यहाँ, त्यस कारणले म पऱ्यो भनेर चाहिँ छोडिदिनुहोस्। अब एउटा के बुझ्नु भने अबको परिवर्तन जसले गराएको भने अमेरिकाले गराएको भने पागलपन हो, इन्डियाले गराएको यो आफै उठेको हो, त्यसभित्र पड्काउने सरकार। अब अर्को एउटा मैले पछि पहिले ध्यान दिएको थिइनँ, मैले नेपालको टुरिज्मलाई खत्तम उद्योगलाई भन्ने कुरा तपाईँसँग भएको थियो। अहिले म सोच्दैछु हिल्टन जल्यो, हिल्टनलाई पोलिटिकल कनेक्सन देखाएको थियो, बिचौलियाको कनेक्सन, हिल्टन बिचौलिया मान्छे, भाटपट्टिको जल्यो, एमालेसँग जोडेको थियो। अरू जति जलेका छन् नि तपाईँको मेरिट जलेन, सोल्टी जल्यो, एभरेस्ट जल्यो, ती छ एभरेस्टमा भइरहेछ। बुझ्नुहोस् है, जुन चिज पोलिटिकल कनेक्सन छ नि सबै जल्यो होइन, त्यसले उद्योगमा हमला गरे भन्ने छैन, याद गर्नुहोस् है। त्यो एउटा ऊ छ, बिना कारण बसन्त चौधरीको बुवाको घरमा हाल्यो त त्यहाँ पुगेर भन्यो भने अन्त गएको छैन त्यो विनोद चौधरीको सम्पत्तिमा केही भएको छैन त भने मतलब यसलाई पनि हामीले यसरी अब हेर्दा मैले यसरी हेर्दैछु कि अब त्यो छोडिदिउँ पार्ट।
हाम्रो विषयमा
अब जाउँ यसमा के जाउँ भने अब हामीहरू यसमा हाम्रो अलिकति ऊ भयो, धेरै मिनट गइसक्यो। अब यसलाई हामीहरू यसलाई यहीँ राखौँ र के भनौँ भने अबकोमा भारतकोले आफ्नो ऊ चेन्ज भयो, भारतले नेपालसँग गर्ने आँखा चेन्ज भएन, नोकर चाकर भएको बेलामा र अब हुँदैन। अब एम्बासडर भेट्दैन भने त भेट्नु त पर चाहियो आफूलाई। इन्डियाले नेपाल मानि ल भाइ जा तैँले बालेनले मलाई गरेन जा बालेन भन्न सक्दैन। अब बालेनलाई पहिला जस्तो गिरिजाले यसो गर्यो, अब उसलाई शेरबहादुरलाई उसलाई फकाएर के अरे छुट्याइदिउँ भन्न पनि सक्दैन। अब प्रचण्डले एकछिन प्रचण्डले यसो गर्यो, अब गिरिजा र केपीलाई मिलाइदिउँ भन्न पनि सक्दैन।
एउटा एउटा एउटा
अब कुनै अहिलेको दुई जुन भोटिङ छ नि त्यसले अरू प्रधानमन्त्री बदल्न सक्ने अवस्था, सरकार बदल्न सक्ने अवस्था छैन इन्डियासँग।
अब रविलाई चाहिँ फकाएर बालेनका विरुद्धमा प्रयोग गर्न र रविलाई प्रधानमन्त्री बनाउनका लागि यो काम गरियो र रवि त्यसैका लागि इन्डिया गएको हुन् भन्ने।
रविलाई होइन, ठिक छ, ओके ओके छोडिदिनुहोस् त्यो कुरा, किनभने यहाँ रवि र बालेनलाई छुट्याउनलाई दिनका दिन भनिरहेको छ। त्यो उनीहरूसँग अरू कुनै अब विपक्षसँग अरू केही पनि शक्ति छैन, केही पनि छैन, एउटै बाटो छ, रवि र बालेनलाई छुट्याइदिने। छुट्याइदिने प्राइम मिनिस्टर को हुन्छ?
रवि
प्रचण्ड त हुँदैन। रवि भने रवि के, रवि पनि उयो हो, रविसँग त झन् बढ्ता ब्रेन छ, रविसँग झन् म्याच्युरिटी छ, it's more dangerous. रविले के हो, रविले प्राइम मिनिस्टर हुन्छ, रविले अहिलेको पोलिसी चेन्ज गर्न सक्छ? अहिले जनताले जुन उसलाई साथ दिइरहेको छन् चेन्ज गर्न सक्छ? सक्दैन भने बालेन चेन्ज रवि गर्ला, ओके, बालेन छोडिदिन सक्छ। बालेन पहिले प्रधानमन्त्री खान्न भन्ने मान्छे छोडिदिन्छ, त्यो बेकार कुरा हो। हरेक दिन आउँछ बालेन रविको छुट्याए, बालेन रवि यस्तो भने त्यो कुरा चाहिँ छोडिदिउँ। त्यो कल्पना गरे कल्पनामा सफल भयो भने पनि रवि नै हुन्छ, प्रचण्ड हुँदैन।
यस्तो थियो नि त, कृष्ण प्रसाद र गिरिजा प्रसाद लडाएको देख्यौँ, प्रचण्ड र बाबुराम लडाएको देख्यौँ, केपी र माधव लडाएको देख्यौँ।
होइन, त्यो फरक छ त्यो होइन। अहिले ठिक छ, लडाएको देखियो, तर अहिले आएर गर्न कोसिस गर्ला, गरिरहेछ नि त
यिनीहरूसँग झन् राजनीतिक अनुभव पनि छैन, सिद्धान्त पनि छैन।
होइन। तपाईँ यसो नजानुहोस् न, यो कुरा के गरौँ भने रवि र बालेनलाई इन्डियाले छुटाउन कोसिस गरेर पनि छुट सम्भव छैन। रविलाई फकाएर रवि फकिने अवस्था, रविले त्यो सात महिना जुन जेल खायो नि, रविले देश चिन्यो, रवि साँच्चीकै राजनेता भयो, बालेन भएको छैन। रवि राजनेता भइसक्यो, यो कुरा मान्नुहोस् या नमान्नुहोस्। त्यो लेभलमा गिरिजा पनि पुगेको थिएन, गिरिजाको मसँग काम गरेर 32 महिना मलाई थाहा छ, गिरिजा पनि पुगेको छैन, बुझ्नु कुरा। गिरिजाको खालि आफ्नो स्वार्थ मात्रै थियो, म मर्न आएँ, मलाई 6 महिना बाँकी छ, मलाई 5 महिना बाँकी छ भन्थ्यो हामीलाई है, त्यति मात्रै थियो उसको जिन्दगीमा है। मैले आफ्नो स्वार्थ, म महानायक हुनुपर्छ, यो हुनुपर्छ मात्रै भन्नुहुन्थ्यो, भन्दा भन्दा 2 वर्ष बाद दिनु हो है। हामीलाई भनेको हामी सब राखेर 6 महिना हो, मलाई त के अरे। अब भर्खर प्रचण्ड र बाबुराम आएको थिएँ, मैले तिमीहरूले नेपाल चिनेको छैन, मेरो त 6 महिना भने डाक्टर, 4 महिना 2 महिना बिच भनेको थिएँ भनेर मलाई भनेको, म कटवाल रमेशसँग अगाडि भनेको, हामीहरू 4-5 जना थियौँ होइन, वज्र गुरुङ थियो, को को थियो हामीहरू, त्यो चोक छोडिदियो। अब यो पार्टलाई छोडिदियो। यदि हो रे
भनेपछि रवि प्रधानमन्त्रीको आशीर्वाद लिनका लागि इन्डिया गएको होइन भने एउटा पार्टीको अध्यक्ष किन जानु परेको थियो त?
कसरी रविले आउनु पार्टीले बोलायो भने त अहिले उनीहरूको इन्डियाले पनि के गर्यो भने जब प्रधानमन्त्री आउँदैन भने अर्को शक्तिशाली को छ अहिले?
आर्जो त छैन, छ कोही छ त्यस्तो आर्जो जस्तो? रविको श्रीमती बोलाएर त हुन्न होला, होइन? बिहानलाई त बोलाएर भएन, कुमार बिहानलाई बोलाएर त भएन। अब अर्को शक्ति भनेको सबै शक्ति, जनताको शक्ति बालेनमा छ, बालेनको शक्ति कसमा छ? रविमा छ। रवि शक्ति कसमा छ? अहिले हाललाई बालेनमा छ। तर मूल शक्ति कहाँ छ? जनताको शक्ति रवि कहाँ छैन, बालेन कहाँ छ? चाहिँ भोटिङ बालेनको नाम भोट आयो, याद गर्नुहोस् है। रवि पनि छ, रवीको नाम पनि हो, तर बालेनको नाममा दुईवटा मिसिएपछि बालेन एक थियो, रवि एक थियो, दुईवटा जोडेर के पछि के भयो?
11।
11 भयो। त्यो बुझ्नुहोस् कुरा। त्यो आफ्नै आफ्नै उसको थियो, जोडियो, कुलमान गरेर के फरक, जिरोको जिरो भयो, केही पनि थिएन जनता कहाँ। पोलिटिकली दुईवटा मात्रै थियो भने त्यसमा त्यो बेलामा हामीले त्यो चुनावभन्दा अगाडिको अवस्था हेर्दा अहिले फरक होला। त्यस कारणले यसलाई के राखौँ भने गर्छ अनेक कल्पना गरेर रविलाई फकाउला, मानौँ न, फकाएर रवि प्राइम मिनिस्टर भएर यो अहिलेको नीतिगत रूपमा जनताको चाहना बुझिसक्यो। अब रविले फर्केर केपी ओली जस्तो गर्न सक्छ? सम्भव छ? यहाँ प्राइम मिनिस्टर भएर
अब रवि मात्रै होइन, केपी नै भए पनि अथवा अर्को कोही नै भए पनि त्यसरी गर्न सक्ने अवस्था त छैन।
होइन, होइन, केपीले भावे गर्थ्यो, किनभने केपीहरूको पुरै चिज जिन्दगीभर उनीहरूको स्वार्थमा हिँडिरहेको, उनीहरूलाई डर छैन, उनीहरूलाई उनीहरूको कागजपत्र नेकीबदी भन्छ, डाटा प्रोफाइल सबै भारतसँग छ, शेरबहादुरको पनि भारतसँगै छ, अब उसको प्रचण्डको त भारतसँग त सबै चिज छ होइन। त्यस कारणले त्यो उनीहरू खेलौना हो। त्यो गिरिजा बाबु पनि, गिरिजा बाबुको अरू धेरै नभए पनि थोरै चाहिँ छ। अब गिरिजा बाबुको त्यति पनि नहोला होइन, तर गिरिजा बाबुले आफै प्राइम मिनिस्टर हुँदा त उसलाई फोन गरेर त्यहाँ ब्यारेकमा हान्नु, पुलिसमा हान्नु भनेर यता सेनाले साथ दिएन भन्ने भनेको भन्ने कुरा प्रमाणित आइसक्यो होइन।
अब यसको म सानो बिट मारौँ है, यसमा बिट मारेर म अर्को विषयमा प्रवेश गर्छु।
यसमा ल
जस्तो रवि लामिछानेले एउटा कुरा बोले इन्डिया जाँदाखेरि, म अरू जस्तो राजनीतिक ढोका खोल्न होइन, समृद्धिको ढोका खोल्न आएको हुँ भनेर भनेपछि हाम्रो समृद्धिको ढोका खोल्ने साँचो इन्डियामै रहेछ है।
ओके पक्का छ नि होइन।
बाबुराम भट्टराईले पनि साँचो त अन्तै रहेछ भन्ने भाषा उनको त्यो थियो।
उसको चाहिँ शासन सत्ता भने भारतले नेपालको सत्ता चाहिँ भारतले गरे भनेको बाबुरामले। नेपालको समृद्धि सुगा इन्डियासँग छैन भने नेपालको ल्यान्डलक भएको र उत्तरपट्टि चिनको पहाड भएको र चिनको बेजिङ धेरै टाढा भएको, तिब्बत बहुत महँगो ठाउँ हो, बहुत गाह्रो छ तिब्बतमा होइन, खर्चिलो छ, तिब्बतबाट ल्याउन सक्दैन। त्यस कारणले हामीलाई हामी चाइना गरौँ या जसै गरौँ, हामीले यदि एउटा छान्नु पऱ्यो भने तपाईँले नेपालको विकासको लागि चाइना र इन्डिया छान्नु पऱ्यो भने तपाईँ यदि त्यो पोजिसनमा हुनुहुन्छ भने कसलाई छान्नुहुन्छ भन्नुहोस् न?
सजिलोको हिसाबले इन्डिया नै
सहिलो होइन, तपाईँ विकल्प छ, इन्डिया म्यानेज गरेर तपाईँ सर्भाइभल छ। यो फ्याक्ट कुरा रियलाइज गर्नुहोस् तपाईँहरूले। त्यस कारणले हामीले इन्डियासँग चाकडी गरेर नोकरी गरे, अहिलेसम्म यिनीहरू चाकरी नोकरीमा क्या, अब इन्डियासँग हामीले के गरौँ, हाम्रो एउटा स्वार्थ राष्ट्रको पहिले व्यक्तिको स्वार्थ हुन्थ्यो, अब व्यक्तिको अब राष्ट्रको स्वार्थ नलिकन अब जनता पागल भइसकेको छ। यो पुस्ता अब यो पुस्ता फेरि झन्डा, उसको झन्डा बोकेर हिँड्दैन, अब यो पुस्ताले एमालेको झन्डा बोकेर हिँड्दै, यो पुस्ता फेरि अर्को विध्वंस हुन्छ। यदि योबाट सफल भएन भने नेपाल अराजक कन्ट्री बन्छ, बुझ्नु कुरा, छुट्टिन थाल्छ, लिम्बुवानले आफू यो लिम्बू देश भन्न थाल्छ, बुझ्नु कुरा। यो अवस्थामा अब फेरि फेरि अब काङ्ग्रेस विकल्प काङ्ग्रेस भन्दैन, अब जनताले, अबको पुस्ताले भन्दैन। 5 लाख कति 8 लाख काङ्ग्रेस भनेको अहिले 2 लाखले साइन गरेर होइन। एमालेको अस्ति उसले भन्नुभयो कुन कसले हाम्रो कुनै कति लाख छ भन्दा होइन, त्यसमा 2 लाख त हामीले आफैले पैसा खर्च तिरेर दर्ता गरे भने जस्तो है। अहिले अब तपाईँको वास्तविकता तपाईँले हेर्नुभयो भने अहिलेको वास्तविकतामा यो देशले यदि देशले चाहेको परिवर्तन होइन विकास, राजनीति परिवर्तन होइन विकास, राजनीति विकास गर्नलाई राजनीति परिवर्तन गरे उनीहरूले गरे। अब योबाट असफल भयो भने के हुन्छ, अबको चाहिँ विध्वंस फर्केर फेरि काङ्ग्रेस कम्युनिस्ट र एमालेको प्रचण्ड आउँछ भनेर नसोच्नुहोस्। काङ्ग्रेसको त झन् गगन थापाबाट केही हुन्छ कि गगन थापा झन् बदनाम भइरहेछ, कम्युनिस्ट जस्तै बोल्छ, कम्युनिस्ट जस्तै बकबक गर्छ, कम्युनिस्ट जस्तै अरू आरोप लगाउँछ भन्दाखेरि अब के हुन्छ, एमालेमा चेन्ज आएर सुरेन्द्र पाण्डेको पुस्ताहरू लियो भने बिस्तारै जनताले गर्छ, त्यो लेभलमा पुग्न सक्दैन अहिले। जनताले अब सज्जन चाह्यो भने चाहिँ सुभाष नेवाङलाई कति तारिफ गरेर जनताले के खोजेको छ बुझ्यो। अब सुभाष त राजनीतिक होइन नि त, त्यसलाई तानिरहेको मतलब त्यसलाई पनि यङ जेनेरेसन भनेर अब बुझ्नुहोस् होइन, सुवाङलाई अब भने बुझ्नु भएन, यसको अर्थ बुझ्यो अब तपाईँले।
सुवाङ
यसको अर्थ अब अबको पुस्ता अब चेन्ज भएर फेरि एमाले र काङ्ग्रेस भनेर हिँड्नेवाला छैन भन्ने कुरा बुझ्नुहोस्, छोडिदिनुहोस् है।
भनेपछि अब उनी यहाँ फर्किँदाखेरि विमानस्थलमा भने बालेनले जे कुरा बोलेको थिए उनी जानुभन्दा एक दिन अगाडि यो सीमाको विषय भनेको ढ्वाङ बजाएर समस्या समाधान हुने होइन, कूटनीतिबाट हो भनेर उनी बोले है।
हो नि,
तर प्रधानमन्त्रीले रोस्टममा उभिएर जे कुरा बोल्नुभयो त्यो कूटनीति थियो कि ढ्वाङ बजाएको थियो?
पक्का कुट्ने, पक्का पक्का क्वान्टिटी।
उहाँकै प्रधानमन्त्रीले ढ्वाङ बजाउनु भयो अनि उहाँले चाहिँ आएर विमानस्थलमा यो उहाँले बालेनलाई जवाब दिएको कि कसलाई जवाब दिएको?
ल ठिकै छ। यो सुन्नुहोस्, अब यसमा जाउँ न हामी, यसमा यो सिद्ध्यौँ है।
अनि उहाँले इन्डियामा सीमाको कुरै गर्नु भएन, छलफलै गर्नु भएन।
अब एकछिन जाउँ। ए उसले गर्नै पाउँदैन, is not right authorize. ऊ नेपाल सरकारको प्रतिनिधि होइन, ऊ नेपाल सरकारको प्रतिनिधि होइन भन्ने बुझ्नुहोस्।
हुन त प्रधानमन्त्रीलाई थाहा थिएन, प्रधानमन्त्रीको प्रवक्तालाई थाहा थिएन उहाँ जाने
पाउनुहोस् न, पाउनुहोस् पाउनुहोस् न, भने थाहा किन नहुनु, सल्लाह नभएको हुँदैन।
छैन भन्नुभयो त प्रवक्ताले।
ए छोडिदिनुहोस् न कुरा, राजनीति भने बुझ्नुहुन्न, सल्लाह भएरै गरिन्छ सब कुराहरू। कस्तो कुरा गरेर डिप्लोमेसीमा त्यही हुन्छ क्या। उसले त्यसमा इन्भल्भ नभएको भने त्यो इन्भल्भ नभएको देखाएको त त्यसले उसले पार्टी कार्यक्रममा धेरै नगएको कारण बुझाएको छैन मान्छेले, जानी जानीको दुइटा सल्लाह गरेर इन्भल्भ नहुने भएको छ क्या, मान्छेले बुझ्दैन,
सरकारमा हस्तक्षेप रविले नगर्ने,
गरिरहेछ, सबै कुरा सल्लाहमा हुन्छ।
यता चाहिँ पार्टीमा हस्तक्षेप बालेनले देखिँदैन क्या त्यो।
उता पार्टीमा भएको कुरा सबै देख्नु हुँदैन नि त, यो त राम्रो भयो नि त। यो कृष्ण प्रसादलाई डुबा जस्तो होइन, कृष्ण प्रसादलाई फकाएर ल्याउने फेरि डुबाउने होइन, त्यो होइन जमाना है, त्यो छोडिदिनु। अब हामी यस्तो कुरामा धेरै समय बितायौँ।
अब ढ्वाङ बजाएको कुराको उत्तर दिनु।
अब सुन्नुहोस्, यो मेरो विचारमा, मेरो अनुभवको विचारमा सीमाको बारेमा मलाई राम्रोसँग थाहा छ। सीमा कमिसनको रिपोर्ट मैले पढेको छु। यो बहुत राम्रो स्ट्राटेजी बालेनले गर्यो, रिजल्ट आइसक्यो। अस्तिसम्म मैले लेखाएको थिएँ जमानामा चुचे नक्सामा। अब चुचे नक्सा भनेको के हो भने नक्सामा संसारमा कुनै पनि संविधानमा नक्सा हालिन्न, कुनै पनि चिन्हमा, देशको चिन्हमा नक्सा हुँदैन। किन नक्सा भनेको हरेक 10 वर्ष 20 वर्ष हरेक देशले निकाले त्यो अन्त सर्वे, इन्डियामा सर्वे जनरल आर्मी अन्तर्गत छ, नेपालमा छैन। सर्वे जनरल चाहिँ त्यो निकालिरहन्छ। केही भयो भने इन्डियाले देशले के भन्छ, यो त उसले निकालेको हो, सरकारले निकालेको, सरकारको यसमा चेन्ज हुन्छ, किन हरेक चेन्ज भइरहेछ। हाम्रो संविधान के भन्छ भने यो संविधानमा हुँदाखेरिको जग्गा जम्मै हाम्रो, संविधान पछि आउने जग्गा पनि हाम्रो भने सीमा कमिसनले निकालेको जग्गा आउनु पऱ्यो नि त हाम्रोमा, त्यो भनेको हुने कुरा। अब अहिले के गरिदियो, न संविधानमा भइसकेपछि त मैले लेखाएको थिएँ त्यो बेलामा कि हाम्रो उसमा नयाँ पत्रिका र सगरमाथा टिभीलाई देखाएर लेखाएको थिएँ म जीवरामले है। अब हामीलाई एकदम सहिलोसँगले के अरे वार्ता बन्द गरिदियो। अब 30 सालदेखि भएको सीमा कमिसन पनि बन्द गरिदियो ओलीले, सीमा कमिसन पनि बन्दै गरिदियो उसले। अब वार्ता हुँदैन, इन्डियालाई सहिलो भयो, वार्ता भइरहेको थियो कुटनीति, अब बन्द गरेको हुनाले अब जग्गा सधैँको लागि उसको भयो। मैले भनिदिएको थिएँ, लिखितमा छ। त्यसको अर्थ त्यसपछि उसले वार्ता बन्द भयो। मैले 2 वर्ष, मैले 3 वर्ष अगाडि जुन भनेको थिएँ त्यही कुरा 3-4 महिना अगाडि यो जयन्त नेपालमा आएको बेलामा रामसँगको आउँदाखेरि भने ऊ अब के हुन्छ वार्ता नै, वार्ता के हो, वार्ता हुँदैन नि त, तिमीले त उसमा राखेको छौ संविधानमा, संविधान राखिसकेपछि त दुई तिहाईले चेन्ज गर्नुपर्छ होइन। हामीले सहमत तिम्रो म शर्त गरौँला, दुई तिहाईले मानेन भने त हाम्रो बेइज्जत हुन्छ। सो इन्डियाले दुई तिहाईले मान्नुपर्ने कुरा पहिले शर्तमा हामी सहमति गर्दैनौँ, अब हाम्रो वार्ता सक्यो भनेकै छ। वार्ता भएको छ छैन। आइपिएमजी एमजी के के इमिनेन्ट पर्सनको पनि बन्द गरिदियो।
इपिजी
पहिलोपटक इन्डियाले के भन्यो, हामी छलफल गर्न तयार छौँ भने किन थाहा छ, इन्डियाको जमिन हामीसँग हामीले कब्जा गरेको छ भनेपछि के हो, अब इन्डियाले जहिले पनि भन्छ एक इन्च हमारा कोही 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 कब्जा नहीं कर सकता भन्छ। नेपालको प्राइम मिनिस्टरले भन्छ तेरो जग्गा हामीसँग छ। अब इन्डियाले पहिलोपटक बोल्यो, रिजल्ट आइसक्यो, डिप्लोमेसी बुझ्नेलाई पहिलोपटक उसले भनिसक्यो अब हामी वार्ताबाट तयार गर्छौँ, उसको टाइममा पनि वार्ताबाट तयार गर्छौँ भने अब वार्ता हुनुपर्छ, वार्ता बाहेक कि लडाइँ लड्नु पर्यो, वार्ता बाहेक हाम्रो समस्याको समाधान हुँदैन। नम्बर 1 छोडिदियो। अब यो जमिन कब्जा गरेको पक्का कब्जा गरेको छ यहाँ नेपालले गरे नगरिकन यो कुरा आउँछ, रेकर्डमै छ।
नेपालले
यस्ता कुराहरू कान्तिपुरमा पनि लेखाएको थियो कुन सालमा, इन्डियाबाट आइरहेछ। सीमा कमिसन के हो भने तपाईँलाई म बताइदिन्छु। म 18-19 सालबाट पहिले उसबाट सीमा कमिसन सिद्धियो, चाइनासँग सिद्धियो नि, चाइनासँग हाम्रो विवाद थियो, तर सीमामा हाम्रो नापी थिएन। हामीले हिमाल भएर सहिलो हिमालको टाउको ढाड के अरे त्यो पानी ढला पानी ढला भन्दै गएर एभरेस्टको पनि पानी ढला भन्यो होइन, पानी ढला पानी ढला भन्दै गयो सिद्धियो, खोलाकोलाई बिचमा हालिदियो, सबै खोला बिचमा, अरू चाहिँ पानी ढला भनेपछि हाम्रो सहिलो भयो। त्यसमा सची शमशेरले अहिले जानुभयो भने तपाईँ रसुवागढीमा लप्टन सची शमशेर गएको भएछ। नेपालको पनि सीमा कमिसन भयो, 20 सालदेखि कुरा भयो र 30-32 साल त मेरै साथी म पनि जान सक्थेँ, तर म अन्त परे हुनाले मेरै साथीहरू गएर गरेको। अहिले 40 साल भयो भइरहेको थियो। त्यो सीमा कमिसनले के भन्दा अगाडि हाम्रो नापी भएको थिएन। अब आउनुहोस्, सत्यमा आउनुहोस् है। हामीले ठाउँ ठाउँमा पिलर थियो, त पिलर टु पिलर त कैयौँ किलोमिटर डिस्टेन्स भएपछि बिचको जमिन त कसको भयो, कसको कसको नापी भएको छैन। नापी नगरी त हुँदैन। तपाईँको गाउँघरमा पनि तपाईँको नापी नगरिकन त घरमा जग्गा कसको छुटिँदैन।
तेरो जग्गा यहाँ छ भने छुट्याउनु त एउटाले एउटाको एक ठाउँमा खेती गरेको छ होइन, तेरो खेती यहाँ होइन, तेरो यहाँ पऱ्यो भनिदिन्छ होइन। भनेपछि फर्स्ट टाइम नापी सुरु भयो। सीमा कमिसनले नापी गर्यो, आर्मीको एकजना, गृहको एकजना, परराष्ट्र एकजना, नापी विभागको गएर हरेक ठाउँमा धेरै टोलमा मेरो साथी वज्र गुरुङ यहाँ बिचमा नारायणी परेको थियो, उसमा मेरो आफै भेट भइरहन्थ्यो कि कोही अर्को मान्छे त्यहाँ परेको थियो, अर्को मान्छे झापा परेको थियो, ग्रुप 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 छ, 10-12 ग्रुप थियो होइन। त्यो गर्दै गएर आजसम्म गर्दै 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 उनीहरूले 3 वर्ष अगाडि 4 वर्ष अगाडि सकाए। बिचमा चाहिँ नि तपाईँको 38 सालदेखि चाहिँ नि कतिसम्म चाहिँ नि स्ट्रिप नक्सा गर्यो। स्ट्रिप नक्सा भने उसबाट गर्ने, पहिले त नापेर गरेको थियो, नापेर गऱ्यो, अहिले पछि स्ट्रिप नक्सा भनेको जिपिएसबाट गर्ने भने त्यो सुरुमै 10 वर्ष गऱ्यो, त्यो पनि पछि बन्द गर्दै गयो यिनीहरूले, हाम्रो सरकारले होइन। के के भयो के के भयो। अब त्यो नक्साबाट के थाहा भयो, नापेपछि थाहा भयो नि नेपालको जमिन इन्डियामा परेको रहेछ। तपाईँ विचार गर्नुहोस्, त्यो पिलरको चिज बेग्लै, पिलर सरेको बेग्लै हो। त पिलर नम्बर 301 टु 302 को जमिनमा त चिन्ह लागेको थिएन पहिले, कसको थाहा थिएन। त्यो सिधा त हुँदैन, अमेरिका जस्तो प्यारल अक्षांशबाट हुँदैन। स्ट्रिप नक्सा पनि गल्ती हो, स्ट्रिप नक्साले पनि अक्षांशबाट सीमा छुट्याइदियो, त्यो मिलेन। स्ट्रिप नक्साले पनि अक्षांशबाट हाम्रो नक्सा त अमेरिकाले बनाएको जस्तो लाइनमा छैन होइन, त्यो त अक्षांश टु अक्षांश छ। त्यसले गर्दा स्ट्रिप नक्सा हामीलाई कहाँ भ्यालु भएन, बुझ्नु कुरा। हाम्रो यसो घुमेको छ, बुझ्नु, घुमेर गएको छ। अब घुम्दै नाप्दै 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 गयो, जहाँखेरि थाहा भएको कुरा यो 30 32 36 सालदेखि अलिअलि एकै ठाउँमा थाम्दै गयो, तर पुरा थाहा छैन। कति कुराहरू हामीले नेपालको भनेर हाम्रै कानुन, हाम्रै पुलिस, हाम्रै सिडिओ, हाम्रै लाल पूर्जा, हाम्रै कर तिरेको जमिन भारतको रहेछ। घरबार गाउँघरमा त्यस्तै हुन्छ, दाइको भने भाइको रहेछ। उतापट्टि उसले उतापट्टि इन्डियनहरूले इन्डियन गभर्मेन्टको अन्डरमा भएको इन्डियनको पेट्रोलिङ आउने, इन्डियन सशस्त्रले आउने, इन्डियनको पुलिसले समात्ने त्यहाँको अपराधी, यो घरको अपराधी भयो भने इन्डियनले आएर हेर्थ्यो, मुचुल्का बनाउँथ्यो नि, त्यो जमिन हाम्रो रहेछ। ओ यसरी हाम्रो जमिन उताको जमिन हाम्रो रहेछ, हाम्रो जमिन उसको रहेछ। त्यो थाहा पायो कसरी, त्यही त बुझ्नुहोस्, थाहा पायो कसरी, त्यो नापेपछि थाहा पाएको। गाउँघरमा जग्गा जग्गा घर मेरो जग्गा अर्को ठाउँ परे जस्तै है। हाम्रो पनि अहिलेको जग्गा हालसाबिकमा थाहा भइरहेछ। पहिले नापी भएर पनि 19 साल नापिँदा पनि हालसाबिक हाम्रो इलाकामै 4-5-7 वर्ष हालसाबिक भएपछि कति जग्गाहरू थाहा भएर फाइनल भयो। अब त्यो फाइनल गर्नुभन्दा अगाडि त यताको उता पर्छ बाटोको जग्गा घरमा।
अब जर साहबले भने
एकछिन पक्नुस् पक्नुस्, त्यो फ्याक्ट हो, यसलाई यो मेरो गफ होइन, यो फ्याक्ट हो। त्यसको आधारमा हामीले यति जग्गा चाहिँ नि हाम्रो इन्डियाको जग्गा हामी कहाँ परेकै रहेछ। एकछिन पक्नुस् है, हाम्रो जग्गा इन्डिया परेको भन्ने कुरा त्यो कति सय कति ठाउँ बनाएको छ नि, त्यो 200 कति 300 भनेको एकछिन पक्नु है। त्यो जग्गा अहिले हाम्रो सीमाभित्र छ, हामीले सीमाभित्र मानेर हाम्रो पुलिस त्यहाँ घटना घटे पनि हाम्रो पुलिसको हलदार गएर गरिआएको छ। अब कहिले सयौँ वर्षदेखि भनौँ न, सुगौली ट्रिटीदेखि गरिआएको भनौँ न, त्यो जमिन उसको रहेछ। अब आयो, अब त्यसलाई के भन्छ, त्यो चाहिँ नि नबुझिकन मान्छे, त्यो क्रस बोर्डर भनेको नेपाली किसानले इन्डियामा खेती गरिरहेको छ भने त्यसलाई क्रस इन्डिया भनेर भइसकेको र इन्डियन पुलिसले कन्ट्रोलमा भएको, इन्डियन सिडिओको कन्ट्रोलमा भएको, इन्डियन कानुन चल्ने ठाउँलाई इन्डियामा गएको छ भने त्यो क्रस बोर्डर हो, यताकोले गर्छ। तर इन्डिया नै हो त्यो, थाहा छ उसलाई। त्यसले त्यहाँ के भने उसले इन्डियनलाई, इन्डियनले नेपालमा उसले दस्तुर पनि बुझाउँदैन, नेपालमा उसले दस्तुर पनि बुझाउँदैन, नेपालमा राजस्व पनि बुझाउँदैन, उता गएर खेती गरेर किसान अहिले मजदुर जस्तै त्यो चाहिँ नि क्रस बोर्डर भनेको अनि त्यो हुन्छ। तर त्यो नेपाली मान्छे हो, नागरिकता नेपाली छ,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
तर इन्डियामा उसले पहिल्यै खेती गरेर आएको छ।
अब यो जर साहबको कुरा सुने है। अब प्रधानमन्त्रीले यसलाई भन्नुभयो हो अथवा सुन्नु है एकछिन, अब केलाई भन्नुभयो त्यो उहाँकै मुखबाट हामी सुनौला। अब मेरो कुरा सुन्नुहोस् र आम जनताको चासोको कुरा है। जर साहब, तपाईँले भनेको कुरामा मेरो कुनै पनि होइन, जस्तो यो सत्य हो, एकैछिन, यो सत्य हो।
अनि यो टेक्निकल मेरो कुरा होइन, मैले पढाएको छु क्या।
यो चाहिँ 10 गजाको क्षेत्रमा अथवा 10 गजा जहाँ गाडिया छ, तपाईँले भने जस्तो पिलर जहाँ छ त्यसमा नभएको ठाउँमा, भ्याकुम भएको ठाउँमा यो माने यो एकछिन, यो भएको छ, यो नेपालको इन्डियामा परेको छ, हो त्यही त, इन्डियाको नेपालमा परेको छ।
पिलर त 301 यहाँबाट 1 किलोमिटर पुगेको पर होला। थाहा छैन हामीलाई, पहिले अहिले थाहा पाएको, नापेर थाहा पाएको।
यो यसो गरौँ न एकछिन, यो वर्षौँदेखिको यसलाई क्रस बोर्डर होइन, क्रस बोर्डर होल्डिङ भन्दो रहेछ क्या यसलाई।
दाईको जग्गा भाइका परेको छ, भाइको दाईका परेको थाहा थिएन। वर्ष होइन, यो सयौँ वर्ष होइन, क्रस बोर्डर होल्डिङ थाहै थिएन हामीलाई।
ल थाहा थिएन ल एकैछिन।
थाहा पाएर गरे पनि क्रस बोर्डर होल्डिङ भन्छ।
अब हाम्रो तर्फबाट हेरौँ है, आजसम्म नेपालबाट भारतले सीमा मिच्यो भन्ने आवाज हामी धेरै सुन्यौँ। कम्युनिस्टहरू गएर मार्च पास गरे, झन्डै गाडे, एकछिन, अनि त्यसपछि विरोध भए, नेपालले भारतको भूमि मिच्यो, लिम्पियाधुरा कालापानी महाकाली सन्धि गर्दा यस्तो भयो भन्ने।
अनि त्यो इस्यु फरक भयो, त्यो इस्यु नजोड्नुहोस् तपाईँ।
सुन्नु है, सुन, यो छ अहिलेसम्म हाम्रो मानसिकतामा यो छ। अनि हाम्रा प्रधानमन्त्री आफैले महानगरको मेयर हुँदा ग्रेटर नेपालको नक्सा झुन्डाउनु भयो, यो पनि तपाईँलाई थाहा छ। अब मुख्य कुरो कहाँ हो भने हामी मिच्या भनेर केलाई भनौँ भने जनताले बुझ्या कालापानीमा भारतीय
त्यसो भन्न पाइँदैन नि त। मिचियो भने जुन भारतको जग्गा, सुन्नुहोस् न, अहिले हामीले पत्ता लगायौँ कि भारतको भाइको दाईको जग्गा भाइको घरमा भाइकोमा परेको रहेछ, त्यसलाई के भन्ने?
होइन यो समस्या सुन्नु न,
त्यो हामीले फिर्ता गरेको छैनौँ। सुन्नुहोस् है, किन फिर्ता नगरेको थाहा तपाईँलाई?
यो मैले जर साहबलाई एकछिन होइन एउटा बुझाउँछु क्या, तपाईँले भन्नु होला, सुन्नु न।
एकछिन पक्र्नुहोस् न, त्यो कुरा मैले बुझेँ, त्यो तपाईँले भनेको कुरा मैले सुनिरहेको छु, दिनका दिन आइरहेको छ है। त्यो कालापानी छुट्टै कुराहरूलाई मसँग तपाईँसँग मसँग डाटा छ
अब जस्तै हामीले हाम्रो मानसिकता के हो भने भारतले हाम्रो भूमि मिचिया छ अहिलेसम्म, कालापानीमा उसको सेना राखेको छ, न नेपालको सेना जान सक्छ, न नेपालको एकछिन न होइन एकछिन, न नेपालको राजा त्यहाँ जान सक्छन्, न नेपालका प्रधानमन्त्री त्यहाँ जान सक्छन्, न यहाँको राष्ट्रपति, कोही गएनन्।
होइन, त्यो इस्युलाई छुट्टै गर्नुहोस् न, छुट्टै गर्नुहोस् न। हामीले
तर सीमामा देवनारायण यादव सुस्तामा कुटिएको तपाईँलाई याद छ, अनि कञ्चनपुरमा गोविन्द गौतम मारिएको पनि याद छ।
एकछिन पाउनुहोस्, तपाईँ पोलिटिकल सुन्नुहोस् न, तपाईँ पोलिटिकल कुरा नगर्नुहोस्, यसलाई पोलिटिकल नहेरौँ, फ्याक्ट हेरौँ न, टेक्निकल हेरौँ है।
आजसम्म कुनै भारतीय मारिया छैन सीमामा। प्रधानमन्त्रीले बुझाइदिनु पर्यो नि रोस्टमबाट।
पाउनु
मैले भन्न खोजेको यो
कुरा पाउनुहोस् न, त्यो प्रधानमन्त्रीलाई सोध्नुहोस्। हामीले टेक्निकली म जानेको हुनाले मैले भन्नु पऱ्यो, म टेक्निकली थाहा छ यसबारेमा। मलाई 38 सालमै म डाटा म एडिसी हुँदा म आएको थियो, त्यो कहाँ हाम्रो मान्छे कसको दिए यति भएर छ भनेर। त्यो इलाका मैले पनि 51 चुनाव गराउँदाखेरि यो पाटो मलाई थाहा छ भैरवामा, यो पाटो नेपालको होइन इन्डियाको, तर नेपालले गरिरहेको त्यही चुनावमा मैले चुनाव गराएँ, नेपालकै हो। तर मलाई थाहा थियो, म त डाटा हेरेको हुनाले मलाई थाहा थियो त्यो इन्डियाको हो है, त्यो मर्सेवारको सर्टेन ठाउँ इन्डियाको हो होइन कुरा त हामीले हामीकै छ। तर हामीले कब्जा गरे होइन, न इन्डियाले हाम्रो कब्जा, त्यो पार्ट चाहिँ गजा चाहिँ जग्गा के अरे त्यो पिलर चाहिँ भोगजल नबनाउनु, पिलर चाहिँ नेपालको कानुन त्यहाँ मान्छे मारियो भने चोरी भने नेपालको पुलिस जान्छ भने त्यो भोगचलन भन्नुहुन्छ कि त्यो नेपालकै मानेको छ हामीले?
हो भोग चलन भयो क्या। तर हाम्रो भूमिमा भारतीय सेना बस्दाखेरि हामी जान सक्दैनौँ भने त्यसलाई के भन्ने?
एकछिन पाउनुहोस्, त्यो सोचिरहनु कुरा त्यो हाम्रो कमजोरी थियो, त्यस यसो नजोड्नुहोस् न।
मिच्या भने त त्यो हो नि।
होइन, जग्गा हाम्रो हामीले जसलाई जहाँ हाम्रो हलदार लगेर मुचुल्का उठाउँछ, जहाँ हामीले कर उठाउँछौँ, एकछिन पाउनुहोस् न, पाउनुहोस्, एकछिन पाउनुहोस् न, त्यसो नभन्नु।
अब उताको पनि त आएर उठ्छ नि हाम्रोमा।
तपाईँले तपाईँहरूको गल्तीमा तपाईँको इन्टेन्सनै नेगेटिभ भयो। फ्याक्ट जान्नुपर्छ तपाईँहरूले। तपाईँको इन्टेन्सन फ्याक्ट जान्ने कि नेगेटिभ जाने, पोलिटिकल जाने? पोलिटिकल जानलाई नेगेटिभ हुन्छ। फ्याक्ट जान्ने हो भने जुन जग्गामा घटना गर्दा नेपालको पुलिस जान्छ, जुन जग्गामा सिडिओले राई नागरिकता दिन्छ नेपालको, जुन जग्गामा उसले लाल पूर्जा नेपालको छ वा लाल पूर्जा लिन बाँकी छ, दर्तामा छ भने त्यो जग्गा नेपालकै हो, तर त्यो इन्डियाको हो भने हामीले मिचेको हो, त्यो हामीले दिन सक्दैन जबसम्म त्यो फाइनल साइन हुँदैन। साइन हुन बाँकी थियो। त्यो कति त्यो त्यही साइन ती पुरा 50-30 सालबाट त मलाई थाहा छ, मेरो साथीहरू गएको हुनाले। अस्ति भर्खर मेजर मैले जज साहब रिटायर गएको थियो, सर म पनि 46 सालमा गएको थिएँ भन्थ्यो है। अर्कोले भन्थ्यो म 52 म पनि थिएँ, गइरहेको हुँदो रहेछ, जुनियर जान्छ, कप्तान जान्छ, हामीलाई थाहा भएन। अब यो गइरहेको भइसकेपछि यसलाई अब जुन तेरो हो तँलाई जा, जुन नेपालको हामी नेपाल दिन्छौँ भनेर उसले करिब करिब 5-6 वर्ष अगाडि, यो चुचुना निस्किनुभन्दा अगाडि 5-7 वर्ष कति भयो त्यो अगाडि उसले के भन्यो भने अब हाम्रोले के भयो त्यो यो इन्टर क्रस बोर्डर तपाईँले जे भन्नुभयो त्यो पुरा हामीले नापेर गरिसक्यौँ, इन्च इन्च नापिसक्यौँ। अलिकति फरक पर्छ किन अन्छाज, तर 100% त नभए पनि जग्गामा अलिअलि हुन्छ होइन, त्यो भइसक्यो। अब 13 रुपियाँ हामी फाइनल गरौँ। हाम्रो समस्या ठुलो समस्या सुस्ता र त्यो बेला कालापानी मात्रै त्यो लिम्पियाधुराको नाम सुनेको थिएन कसले पनि, कालापानीको छ हामी छुट्टै गरौँ भनेको थियो। नेपालले के भने, कम्युनिस्टहरूले के भने होइन सबै एकैचोटि मूर्ख, जे भइसक्यो त्यो सिधाइदिनुपर्छ, बुझ्नु कुरा, जे भइसक्यो त्यो सिद्धियो। अब सिद्धेर पनि समस्या कहाँ छ भने त्यो हाम्रो इन्डियालेमा भएको जग्गा हामी कहाँ आउँथ्यो, हाम्रो जग्गा इन्डियामा जान्थ्यो, जब हामीले भनेको थियौँ नि। त्यो भएपछि पनि संविधानमा त गाह्रो छ, किन संविधानमा नक्सा बनाइसकेको छ, तर नयाँ साथ त्यसलाई फेरि निकालेर गर्थ्यौँ, छोडिदिने कुरा त्यो त टेक्निकल कुरा हो, दुई तिहाई पास गर्न गाह्रो भने छोडिदियो। तर क्वेसन के छ भने त्यसलाई हामीले हामीले गरेको त्यो बार बार आएको छ। त्यो गृह मन्त्रालय कागजमा तोकेको छ 200 कतिजना ठाउँ भनिकन 280 हाम्रो उयो भनेको छ। त्यो कागज हेरेपछि त्यो जग्गा अहिले हामीसँग छ, त्यो जग्गा हामीसँग छ। त्यसलाई हामीले मिच्या भन्ने के भन्ने, हामीले मिच्या होइन।
अब यसो गरौँ न,
एकछिन पाउने यस्तो यसलाई टुङ्गो लगाइदियो। त्यो जग्गा हामीसँग छ, हाम्रो हलदारले गएर मुचुल्का उठाउँछ, हाम्रो जग्गा उसँग छ, उसको हलदारले मुचुल्का उठाउँछ भने त्यो उसले मिचेको हो। त्यो कसले प्रमाणित गरेको? दुई देशको सीमा कमिसनले प्रमाणित गरेको। दुवै देशको सेना, पुलिस, गृह, रक्षा गृह, परराष्ट्रको प्रतिनिधि भएर एक्सपर्टले गरेको। त्यसको कमजोरी पनि थाहा छ, कति ठाउँमा झापामा कमजोरी। तिनीहरूलाई के गर्थ्यो भने आप लोग जाइए, अब एक महिनाको बाद आइए भनेपछि नेपाली खुसी भएर फर्किने। उसले उहाँ इन्डिया उसमा गएर मेचीको उतापट्टि आफ्नो बनायो। यस्तो
अब यस्तो के जर साहब, यहाँले टेक्निकल कुरा भएको कुरा भन्नुभयो होइन।
यो फ्याक्ट हो।
अब पक्नुहोस्, हामीले देखेको कुरा एउटा ललितपुर जिल्ला जत्रो हाम्रो चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा, सुन्नु न, त्यत्रो भूमि गएको छ, पहिला त्यो सँग उसले सेना राखेको छ, त्यो फिर्ता ल्याउँ।
ए त्यो सेकेन्ड गरौँ न, होइन एकछिन यो छोडिदिनुहोस् न, एकछिन पक्र्नुहोस् न, यो दुइटा अलग नजोड्नु।
हाम्रो सेना भारतको कुन भूमिमा बसिया छ भन्नु न, हाम्रो सेना भारतको कुन भूमिमा बस्छ?
तपाईँ समाधान खोज्नुहुन्छ भने फ्याक्ट सुन्नुहोस्, म फ्याक्ट भन्छु क्या।
अब एउटा कुरा के, भारतको संसदमा गएर रेकर्ड खोज्नुहोस्, आजसम्म कुनै भारतीय नेताले प्रधानमन्त्रीले नेपालले भूमि मिचिया बोलेको छैन, बोलेको छैन।
भन्दै भन्दैन, किन थाहा छ? किन भन्दैन?
थिङ्क ट्याङ्कले एउटा किताब लेखेको छैन, जनताले नेपालले।
लेखाएको छ इन्डिया किताब, इन्डियामा
अब तपाईँले मेरो मिच्या भूमि फिर्ता ले भनेर भारतले भन्यो भने बालेनले के दिन्छन्?
त्यो त भनेकै छ त, उसले त त्यो दुईवटा सीमा कमिसन भएको छ। सुन्नुहोस्, टेक्निकल्ली 20 सालबाट भए पनि मलाई 30 सालको सबै थाहा छ है, 20 सालको मलाई थाहा छैन, चाइनाको त मलाई थाहा छ, चाइना नेपालको 19 सालमा फाइनल गरेको हो। भारत र हाम्रो सुरु भयो कुराकानी हो, महेन्द्रले सुरु गरे, तर भएपछि व्यापक 32 साल चाहिँ मेरै साथीहरू गएर थाहा पाएको मैले है, मेरै बजरङ्ग साथी गयो, धेरै गएको थाहा पाएको होइन। त्योबाट थाहा भयो र त्यो चिज आएर 32 सालको कुरा अहिले आएर उसले परार साल 4, 6, 7 वर्ष अगाडि सिद्धायो, दुवैले गरे, उसले गरे होइन। त्यसमा बेमानी भएको छ। किन हाम्रो मान्छेलाई के रहेछ, मलाई त्यसलाई साथीहरूले भन्थे हामीलाई त के आयो भने टिएडिए खाना पाउने, तलब खाना पाउने है, आप लोग गर्मीमा क्यों रहते भनेपछि हाम्रा नापीवाला आउँथे है, त्यो बेला उसले नाप्थ्यो, पछि आएर देखाइदिन्थ्यो, हो हो भन्थ्यो के है, हाम्रो बुझिस् यस्तो रहेछ नेपाली खत्तम भएर छ भन्थ्यो साथीहरूले के, गजब रहेछ मोराहरू। त्यस्तो गरेको बदमासी धेरै छ। अब रि गर्न फेरि अर्को 30 वर्ष लाग्छ भन्ने कुरा हामीसँग अक्षांशबाट गर्न सक्दैन, त्यो स्ट्रिप म्यापबाट गर्न सक्दैन, गरेकै हो, भएन, मिलेन, सिधा नाप्छ उसले। अब छोडिदिन्छ त्यो कुरा, त्यो फ्याक्ट हो। सुन्नुहोस् है, र इन्डियाले आफ्नो, इन्डियाले मूर्ख छ, यता भइरहेको सीमाका छलफल भइरहेकोलाई इन्डियाले नेपालले मिच्यो भन्यो भने त उनीहरूको नेता जान्छ। अब अहिले नेपालले म मिच्यो भनेपछि अब इन्डियालाई पागल, इन्डियालाई आपत परेछ। उसले त भनेको छ एक इन्च भी हमारा कोही नहीं, किसी के साथ नहीं भनेको छ तैँले भनेपछि इन्डियाले भन्यो अब वार्ताबाट टुङ्गो लाउँछु भनेर रविले पनि भन्यो। फर्स्ट टाइम भन्दैछ वार्ता 20 सालपछि, 20-22 सालबाट वार्ता वार्ता भनिरहेकोले इन्डिया
तर हाम्रा प्रधानमन्त्रीले रोस्टममा बसेर छताछुल्ल हुने गरी बोल्ने हो यो कुरा।
बोल्नुपर्छ त्यो हो नि।
अब भोलि भारतले मेरो मिचेको भूमि फिर्ता ले भन्यो भने त प्रधानमन्त्री बोलेको प्रमाण छ।
छ एकछिन छ, बोलेको छ नि, कस्तो कुरा तपाईँ बुझ्दैन, मेरो कुरा बुझ्नुहोस् न भने कहाँको दिने भनेको जुन सीमा कमिसनले, दुईटै देशको सीमा कमिसनले छुट्याइसकेको छ भन्दैछु।
अनि कुन कहाँको दिने?
छुट्याएको हुनाले 7-7 वर्ष अगाडि नै अब त्यो नक्सा अनुसार आफ्नो लिने दिने भइसकेपछि एकछिन त्यो अर्कै पार्ट छ, नजोड्नुहोस् न, त्यो पार्ट अर्कै छ।
अनि लिपुलेक लिम्पियाधुरा कालापानी कहिले ल्याउने त हामीले? कहिले ल्याउने त्यो?
उसले के भनेको थियो भने यो जे भइसकेको छ हामी लेनदेन गरौँ, भर्खर नेपालको नेपाललाई लैजाऊ, इन्डियाको इन्डियाको नक्सामै चेन्ज हुन्छ त्यसपछि होइन, जमिनमा अब नक्सा त यस्तो छ, त्यो त्यस्तो विहीन त छैन हाम्रो नक्साहरू, त्यो त एउटा ट्रेनले कति 10 किलोमिटर खर्च त्यो भनेको थियो। र त्यो बेला गरेको भए के हुन्थ्यो, अहिले इन्डियाको इन्डियामा गइसक्थ्यो, नेपालमा आइसक्थ्यो। उसले के भन्थ्यो, सुस्ताको समस्या र कालापानीको समस्या फरक छ, त्यसलाई बेग्लै टेबलमा कालापानी त हामीलाई बात गरिरहेछौँ। कालापानी गर्दा गर्दा तिमीले के गर्यौ, तिमीहरूले अहिले फेरि लिम्पियाधुरा कुरा उठाइदियो, पहिले कालापानी भनिरहेको थियो होइन, अहिले कालापानीमा आयो, कालापानी त अहिलेको नदीको ठ्याक्कै उता छ है, लिपि पनि ठ्याक्कै उता छ, बिचमा यस्तो लामो 3 कुने छ। मैले थाहा छ राम्रो, म नगए पनि मलाई नक्सा अध्ययन गरेको थिएँ मैले, म कमान्डर हुँदा सुदूरपश्चिमको होइन। अब त्यस कारणले त्यसको छुट्टै गरौँ भन्दा यहाँ कम्युनिस्टहरूले के गर्नु है, सबै एकसाथ गर्ने, एकसाथ हुनै सक्दैन, त्यो चाहिँ अलग प्रब्लम छ, त्यो इस्यु ठुलो छ, सुस्ताको र यसको इस्यु ठुलो छ, त्यसलाई छुट्टै गरेर। सुस्ताको त हामी स्कुलमा पढ्दाखेरि काठमाडौँमा सुस्ता भारतले कब्जा गरे भनेर जुलुस निकालेको 18 सालमा होइन, 18 साल 19 सालमा निक्लेको थियो। अब त्यो बेलाको समस्या, अब त्यो यसलाई छोडिदिउँ यो कुरा, यसलाई छोडिदिउँ।
अब हाम्रो, अब म अन्तिममा यो विषयको अन्तिम, हाम्रा प्रधानमन्त्रीले बोल्नुभयो, अब भारतका परराष्ट्र नबोले भए के हुन्थ्यो त्यो पनि गरौँ।
नबनाएमा के हुन्छ?
अनि हाम्रा भारतका परराष्ट्र सचिवले प्रष्टसँग भने तेस्रो मुलुक राखेर हामी यो कुरा गर्नेवाला छैनौँ।
बोल
नेपालले
यस्तो त्यसो मुलुकको अर्को क्वेसन, त्यो क्वेसन बेग्लै, त्यसमा तपाईँले अहिले सोध्नु भएन।
तेस्रो मुलुकको पनि छ नि कुरो, उहाँले बेलायत राख।
त्यो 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 सोध्नु भएन, तपाईँ अर्को कुरा जानुभयो क्या। तपाईँ राजनीति मात्रै नगर्नुहोस्, मलाई छोडिदिनु, त्यो कुरा भइरहन्छ। म खालि टेक्निकल कुरा गर्दैछु तपाईँलाई, टेक्निकल।
अब तेस्रो मुलुकको कुरा
अब तेस्रो मुलुकमा यो बडो राम्रो काम गरेको हो। उक्साउनु पऱ्यो भने कहिलेकाहीँ तपाईँसँग लिनु पऱ्यो भने तपाईँभन्दा बढी तेरो श्रीमती पनि यहाँले त्यसलाई पनि थाहा छ भन्यो भने तपाईँ मेरो श्रीमती किन आउनुपर्ने, उसलाई पनि थाहा छ भने चाहिँ अब तपाईँ के हो, तपाईँ डिफेन्सिभ हुनु, अहिले तपाईँ अफेन्सिभ हुनुहुन्थ्यो नि, अब इन्डिया डिफेन्सिभ भयो। किनभने हाम्रो कालापानीको विवाद, अब कालापानीमा जाउँ, कालापानीको विवाद कोसँग हो त? इन्डियासँग होइन। अब जाउँ, अब त्यसमा जाउँ है, अब उता नजानुहोस्, नफर्किनुहोस्। कालापानीको विवाद के हो तपाईँलाई थाहा छ? यहाँ मान्छे हावामा बोलिरहेछ। 1816मा के भयो? सुगौली सन्धि भयो, ठिक भयो। सुगौली सन्धिपछि पहिलोपटकको नक्सा 1827मा नक्सा निकाल्यो कसले?
ब्रिटिसले,
होइन, इस्ट इन्डिया कम्पनीले त्यही गल्ती गर्छन्।
त्यही त East India company
East India company private हो, त्यो प्राइभेट सेयर छ जनताको र सरकारको है।
व्यापारी हो एउटा।
इस्ट इन्डिया कम्पनीले निकाल्यो, के निकाल्यो भने लिम्पियाधुराको जो अलिक ठुलो खोला छ, त्यहाँको स्थानीयले त्यसलाई कुटी याङ्दी भने पनि त्यसलाई उसले अङ्ग्रेजीमा लेख्यो KAALI, ठिक छ। भने हाम्रो सुगौली सन्धिपछि पहिलो नक्सा के हो? त्यही हो। झगडा पऱ्यो भने पहिलो नक्साबाट मानिन्छ। बिचमा कतिले अहिले सरकारले हटाए पनि बिचमा कतिले किनिसक्यो, तर पहिला जस्तो त्यस्तै मान्छ। बुझ्नु कुरा? नदीको किनारो पहिलाबाट हटाइदियो, बिचमा कतै किने पनि मतलब भएन, क्यान्सल भयो। इन्डियाले भनेर मतलब भएन। ब्रिटिससँग इस्ट इन्डिया कम्पनीको पहिलो नक्सामा कुटी काली चाहिँ नि लिम्पियाधुरालाई काली लेखेको छ, ठिक छ। बिचमा अलिक निस्किराउँछ। त्यसपछि अर्को नक्सा मान्छेले नबुझिकन अस्ति बोलिदियो, 1830 वर्षमा नक्सा निकालेको छ। 1827 पछि कहिले निकाल्यो? 57मा। 1857मा सिपाही म्युटिनी भएको छ। सिपाही म्युटिनी भएको बेलाकोमा नेपालले मद्दत गर्दा गर्दै उसको श्री परिवारलाई मात्रै रक्षा, अरू कहीँ हामीले ब्रिटिस परिवारलाई इन्डियन सोल्जरबाट खतरा भएर ब्रिटिस परिवारको सुरक्षा गर्ने, ग्यारिजन गर्ने हामीले गरे। त्यो भएको बापत खुसी भएको अवस्थामा पनि उसले निकाल्यो, बडो चलाखी निकाल्यो। जङ्गबहादुर गएको हुँदा हुँदै क्या बडो चलाखी गर्यो। तेरो 1857 सट्टा 1857को नक्सामा चाहिँ पागलले बदमासी के गर्यो उसले भने लिपुलाई काली लेख्यो। लिपु भनेको धेरै लिम्पियाधुरा धेरै पूर्व छ। लिपु बिचमा सानो चोक्टा छ, नगरकोटको सानो चोक्टा जस्तो, त्यो के हो? समतल एकै ठाउँमा छ, त्यो के हो? त्यो कालापानी हो। त्यसको पूर्वपट्टि के अर्को नक्सा छ, अर्को नदी छ। त उसले पूर्वको नदीलाई होइन, कालापानीको पश्चिमको नदीलाई उसले के गर्यो, जुन लिपुबाट आएको धार छ त्यो अलिक ठुलो छ, त्यो ठुलो धारलाई के लेख्यो उसले? काली कुटी याङ्दी लेख्यो, बोला चलाखी साथ। अब चाहिँ कुटी याङ्दी लेख्यो। लोकल भाषामा कुटी याङ्दी त्यो लिम्पिया जनताले त्यसलाई भन्थे। उसले के गर्यो, कुटी याङ्दी यो लेखिदियो। किनभने उसले के बुझ्यो, चाइनासँग व्यापार गर्नुपर्ने छ भने समतल ठाउँ चाहिँ त्यही कालापानी एक ठाउँ छ, अरू कहीँ पनि छैन। त्यहाँबाट फेरि पहिला मान्छे बुझिरहेको छ, सयौँ वर्षदेखि कैलाश जाने त्यही बाटो हो, नेपालीले पनि इन्डियाले पनि जाने पहिले त्यही बाटो हो। समतल छ, त्यहाँबाट भन्ज्याङ सहिल छ, लिपुलेख भन्ज्याङ एकदमै सहिल छ। अब आयो 1857। अब त्यसपछि 60बाट के गर्यो ब्रिटिस सरकारले, यो सिपाही म्युटिनी भइसकेपछि तिमीहरूले सक्दैन म आफै लिन्छु भनेर क्राउनले लियो। अब ब्रिटिस गभर्मेन्ट 1860बाट के भयो, ब्रिटिस सरकार इन्डियामा चाहिँ ब्रिटिस सरकारै आयो। अब इस्ट इन्डिया कम्पनी खारेज गरिदियो उसले, त्यसको सम्पत्ति जम्मै लिक्विडेट गरिदियो, सेयर होल्डरलाई पैसा दियो, अरू अब लिएर ब्रिटिसको आफ्नै कोलोनी भयो। अब इस्ट इन्डिया कम्पनीको भएन, अमेरिका जस्तै गभर्मेन्टको कोलोनी भयो है। अनि त्यसपछि के गर्यो उसले चाहिँ, उसले के गरिदियो त्यसपछि 1800 यो कुरा 1860 कुरा हो। अब 1830 वर्षपछि फेरि बिचमा निकालिरहेछ त 1830मा पहिलोपल्ट सुरुक्क के गर्यो, अब कालापानी नभई नहुने देख्यो।
1930मा होला,
1830 भन्दा 1887 खालि 1900 कुराहरू तपाईँ 1887को नक्सा मसँग थियो अस्तिसम्म, मैले जम्मै ठाउँ बटुल्दाखेरि राखेको थिएँ, अहिले छैन मसँग।
87।
1887 नक्सामा के गरिदियो उसले, यो व्यापार गर्नलाई त्यो पास नभए, त्यो समतल भाग नभई हुन्न कालापानीको। कालापानी नेपालमा राखेको थियो 1857को नक्सामा। अब 1887को नक्सामा कालापानीलाई पनि आफ्नो ब्रिटिसमा राखेर, ब्रिटिस भनौँ त्यसलाई, ब्रिटिसमा राखेर ब्रिटिसले के गर्यो, कालापानीको उता सानो नालालाई उसले काली लेख्यो, त्यहाँ चाहिँ काली लेख्यो, कुटी याङ्दी लेखेन।
काली।
पहिला उसमा पनि काली लेख्यो, लिम्पियाधुराकोमा पनि, बिचमा कुटी याङ्दी लेख्थ्यो लोकल भाषामा है। कुटी याङ्दी त्यो होइन, कुटी याङ्दी
त्यति बेला नेपालले केही मतलब छैन होइन,
नेपाललाई के थाहा हुन्छ अहिले? नेपालको आफ्नो सीमा त थाहा छैन अहिलेसम्म भने त्यो नेपालको सीमा कमिसन केही भएको थिएन नि त।
उसले कब्जा गरिरहेछ
कब्जा नबनाउन उसले ब्रिटिसले आफ्नो नक्सामा हालिसकेको थियो। तपाईँले सुरुक्क मेरो जग्गा आफ्नोमा हाले जस्तो भइरहेको थियो। अब त्यसपछि हामीले अहिलेसम्म जति गफ दिए पनि अनेक भए पनि फ्याक्ट के भने टिङ्कर र छाङ्ग्रो टिङ्करको जुन छ नि, टिङ्करकोलाई हामीले सिमाना मानेर काम गरेर आएको हो, मान्नुहोस् या नमान्नुहोस्।
भने बुच्चे
यहीँ नजिकै अहिले पनि त्यही छ।
बुच्चे हाम्रो यो चुच्ची आउनुभन्दा अगाडिको
हाम्रो पुलिस पनि त्यहीँ छ। हामीले त्यो वाङदीलाई मारेको पनि त्यो टिङ्करमा हाम्रो जमदार साहबले बसेको, चन्दन साहबले अहिलेको त्यो टिङ्करमै हो। त्यो टिङ्करको यतापट्टि 100 मिटर उता इन्डियन छ, 100 मिटर उता चाइना, तिन कुने छ त्यहाँ है, त्रिकोण छ। उसले लेखेको मेसमा छ इन्डियापट्टिबाट इन्डियन फौज आएर इन्डियनको ऊ के भन्छ ऊ के अरे त्यो प्यारामिलिट्री आएर बसी, उसले इन्डियन फौज आएर पर्खिरहेको थियो, हामी गोली हानिरहेको थियौँ, उसले देखिरहेको थियो उताबाट। उताबाट चाइनिजहरू पनि उसले क्रस गरेर उता चाइनापट्टि गयो खोलाबाट, फेरि एकछिनपछि बेलुका चाइना आयो, चाइनिजहरू पनि आए, परबाट चाइनिजको पुलिसहरूले हेरे, चाइनिजको आर्मी होइन भनेर लेखेको छ। भनेपछि हामीले त्यसलाई सिमाना मागेर अहिलेसम्म। अनि अलिक गफ के भयो, हाम्रो दाइ भुसे के दाइले त्यो उसले पहिला गफ दियो, मैले चाहिँ त्यहाँ जनगणना गरेँ भने गफ दियो होइन। पछि मर्नुभन्दा केही महिना अगाडि मैले गएकै छैन त्यहाँ, मान्छे नभएको ठाउँमा कसरी जाने, हामी गएकै छैन कोटी के अरे हामी झाङ्ग्रोबाट फाङ्ग्रो झाङ के अरे झाङ्ग्रोबाट के अरे छाङ्ग्रोबाट हामी गएकै छैन भनेर बोल्नुभयो मर्नुभन्दा केही महिना अगाडि। मैले बोलेकै छैन त्यो कहाँबाट चुनाव लिने, कहिले त्यहाँ कहाँ कसरी त्यहाँ मान्छे जङ्गलै जङ्गलमा कहाँ जाने म भनेको कारण। तर हाम्रै हो जमिन, किनभने पहिलो सुगौली सन्धिको पहिलो जग्गा पहिलो नक्साले हामीलाई बनाएको हुनाले हामीसँग लड्ने त्यो बाटो छ। त्यो बेला ब्रिटिससँग भएको हुनाले बेलायतलाई बोलाउन साथ बेलायतले पनि वक्तव्य दियो भन्छ। बेलायतलाई नैतिक दायित्व प्रेसर गरेपछि इन्डियाले इन्डियाको सिद्धान्तमा नक्साको विवादमा सिमानाको विवादमा तेस्रोलाई नल्याउने भनेर लिखित छ। सिमलाको ट्रिटीपछि इन्दिरा गान्धीले हाम्रो पोलिसी, इन्डिया गभर्मेन्ट बनेको पछिको पोलिसी हाम्रो सिमानाकोमा तेस्रो देश आउन सक्दैन,
भनेपछि आउँछ त अब बेला।
आउँदैन,
अनि हाम्रो प्रधानमन्त्री बोल्नुभयो।
बोल्नु भयो, बोलेको त बोले त भने बेलायतले पनि जवाब दिइसक्यो नि त होइन, हो होइन, त्यो आइरहेको छ न्युजमा। अब बेलायतलाई नेपालले तानेपछि अब इन्डियाको लागि बेलायतले आउनु दिन्छ? नदिएपछि वार्ता गर्न कर लागेन। नेपालसँग वार्ता कर लागेपछि नेपालसँग नक्सा एउटा छ, अरू कुनै पनि छैन। 1827को नक्सा भारतसँग पनि छ। त्यो हाम्रो दुईवटा हाम्रो अनि अर्को, तर त्यसलाई के बदमासी गरिदियो भने बदमासी काङ्ग्रेस एमाले केपी ओली शेरबहादुर माधव कुमार नेपाल पशुपति शमशेर अर्को के अरे त्यो अहिलेको देवराज होइन, यिनीहरूले बदमासी गरे। उनीहरूले केपी ओलीलाई संयोजक बनाए। सरकार काङ्ग्रेसको, सुन्नुहोस् है, सरकार कसको? काङ्ग्रेसको। अनि केपी ओलीलाई संयोजक किन बनायो? कहिले सरकारले भारतसँग ट्रिटी गर्दाखेरि विपक्षी दललाई बनाउँछ, पछि यसको पहल त इन्डियाले कसलाई बनायो संयोजक? केपीलाई। अब क्वेसन के आयो भने त्यहाँ कस्तो बदमासी गरे भने सुगौली ट्रिटीले सिमाना निर्धारण गरिसकेको छ, महाकाली नदी भनिसक्यो। तर महाकाली नदी के छ भने सीमा पारीका महाकाली पारीका जनता भने जमिन भनेको छैन, पारीका जनतासँग नेपालका राजा र तिनका भारदार र परिवार, राजा परिवार र भारदारहरूले सम्पर्क गर्ने छैनन् मात्रै भनेको छ। जुन शैलीमा सिमाना भनेको छैन त्यो शैली उसले राजस्थानमा पनि उसले जयपुर र फलानापुरको बिचमा त्यस्तो लेखाएको छ। ताकि ऊ मालिक जम्मै हो, सबै उयो चाइना इन्डिया के अरे ब्रिटिसै मालिक जस्तो गरेर यो सब राजोटा मिलाएको भाषामा लेखाएको छ। बुझ्नु कुरा, देशको हिसाबले लेखाएको छ। तर त्यो चाहिँ अर्थ हामीले के लाउन सक्छ, इन्डियाले के बुझ्यो त्यसको अर्थ पुरै महाकाली नेपालको हुनसक्छ। पारी भनेको छ त, पारी पनि के भनेको छ, जमिन होइन भनेको छैन, जनतासँग सम्पर्क राख्न सक्दैन मात्रै भनेको हुनाले अब इन्डियाले के बुझ्यो भने नेपालमा न्यु खोज्दै गयो भने त नेपालले के गर्छ, पुरै महाकाली हाम्रो भन्न सक्छ, महाकालीको किनार मात्रै तेरो भन्यो भने के गर्ने भनेपछि उसले के गर्यो, अब यिनीहरूलाई पैसा खुवाएर के गरिदियो, महाकाली साझा नदी हो, त्यो सुगौली ट्रिटीले महाकालीलाई बोर्डर भनेको हो भने साझा नदी हो, पानी आधा आधा किन भन्नु पर्यो?
भने सन्धिमै यिनीहरूले गद्दारी गरे,
अनि किन भन्नु त्यो, किन भन्नु? तपाईँ जवाफ दिनुहोस् न मेरो प्रश्न। तपाईँको त मैले धेरै सुनिसकेँ नि, मेरो प्रश्न जवाफ दिनुहोस्। महाकाली साझा नदी, नदी साझा हो, पानी आधा, त्यो नारा कसले लगाएको?
पानी आधा आधा हो,
इन्डियाले बनाएको नारा यिनीहरूले लगायो। अब क्वेसन, सुगौली ट्रिटीले छुट्याइसकेको छ मेची भनेपछि मेचीको नयाँ सन्धि हुनसक्छ? सन्धि त अरू नदीको हुन्छ, बिचको के को लागि? बाढीको लागि, सिँचाइको लागि। नदीको हाम्रो कोशीको सन्धि के को लागि हुन्छ? कोही सम्झौता पानीको लागि हुन्छ, जमिनको लागि हुँदैन।
पानीको लागि हुन्छ।
यहाँ जमिनको लागि भन्यो। इन्ट्रेस्टिङ। अब आयो त्यहाँ एउटा यस्तो लाइन घुसायो, यिनीहरूले अहिलेसम्म बुझेन होला। महाकालीको नदी सीमा नदी भए पनि फैलिएको स्टेज ठुलो स्टेज, ठुलो फराकिलो ठाउँ मात्र सिमाना हो। अन्त सिमाना मान्न बाध्य दुवै पक्ष बाध्य छैन। कस्तो भाषा गरेर हेर्नुहोस् है,
यसमा नि धस्काए यिनीहरूले
धस्काइदियो। सिमाना भनेपछि त कोशीको मेची कोशी सिमाना भनेपछि त सबै सिमाना हो नि। मेचीको टुप्पामा समस्या थियो। त्यही टाइममा सुगौली ट्रिटीको 8-10 वर्षपछि एउटा नेपालतर्फ लेफ्टिनेन्ट राजभण्डारी गएको छ, अर्को को गएर ब्रिटिसको अफसर आएर मिलाएको, त्यही बेला मिलाएको। मसँग डाटा थियो पहिले, मैले त त्यो धेरै लेख पनि लेखेको थिएँ मैले, अब छैन मसँग। मैले असाध्यै गहन अध्ययन गरेको छु यसमा क्या, एकदमै गहन अध्ययन सानो सानो कुरामा गरेको हुनाले म कन्फिडेन्टकै साथ बोल्दैछु। अब छोडिदिनुहोस् त्यो भनेर पनि बुझाइदियो महाकाली। अब सुगौली ट्रिटी भइसकेपछि अर्को सन्धि हुन सक्दैन। सिमानामा सुगौली ट्रिटी भएपछि अर्को सन्धि हुन सक्दैन। अब हामीले त्यो सन्धि मान्दैन भन्न सक्छ के हामीले मेचीकालीको के महाकालीको सुगौली ट्रिटी पछि सिमानाको निर्धारण त सुगौली ट्रिटीले, सीमा निर्धारण कसले गर्यो?
भारतले,
सुगौली ट्रिटीले गर्यो। ठिक छ। सुगौली ट्रिटीले के गर्यो? तराईमा पनि सुगौली ट्रिटीले गर्यो, तर त्यो जमिन त्यो नाप नभए हुनाले पिलर मात्रै भयो, बिचको जमिन नाप भएन। यस्तो घुमेर जमिन त्यस्तो हुन्छ। खोलाको छुट्टै खोलाले सार्ने बेग्लै सुस्ता केस। त्यस कारणले एउटा सुगौली एउटा ट्रिटीबाट सिमाना गरिसकेपछि कसरी केपी ओली शेरबहादुरहरूले कसरी महाकाली सीमा हो
पानी आधा आधा हो, नदी साझा हो भने
त्यो उसलाई कसले अधिकार दियो? सुगौली ट्रिटीले हामीलाई नेपाल राज्यको स्थापना, नेपाल राज्यको वर्तमान स्थिति गरिसकेपछि कसले दियो? राष्ट्रघात हो यो, राष्ट्रघात हो कि के हो?
भनेपछि बालेनको रणनीति चाहिँ त्यो गुमेको भूमि फिर्ता।
बालेनको रणनीतिले उसले इन्टेन्सनले बोल्यो कि नबोल्यो उसलाई पढेर देखाइदियो। गिरेको चिठीमै छ है, गिरेको चिठीमा अहिले सशस्त्र प्रहरीले पनि निकालेको छ, मैले हालिदिएको थिएँ।
अब ठिक छ,
सशस्त्र प्रहरीले त कुन कुन ठाउँमा कति पनि छ, के अरे मोरङमा यति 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 भनेर निकालेको छ, बुझ्नु कुरा। अहिले म तपाईँलाई पढेर सुनाउन सक् सुन्नु, अब सुन्नु।
अब हामी अर्को विषय
त्यस कारणले के हो भने अब हामी जाउँ, अब हामी महाकालीकै अब सिद्ध त्यसमा अरू नभए के फरक पर्दैन, हामी लिम्पियाधुरैमै जाउँ। अब हामीसँग के छ भने वार्ता भइरहेको थियो, कालापानीको सन्दर्भमा वार्ता भइरहेको, लिम्पियाधुरा कुरा उठाएको थिएन। इन्डियनले जब हामी मानेन, मान्नु पर्थ्यो। बाँकी जम्मै कति 400-500 ठाउँ 7-8 छ नि, त्यो भएर अहिले नेपालपट्टिको जुन हामीले मिचिया भनेको छौँ नि, इन्डियाको जमिन इन्डियाले लान्थ्यो, नेपालको लान्थ्यो, सिद्धिहाल्यो, आफ्नो जमिन आफ्नो लाने हो। त्यो त उसको जमिन भनेर हामीले नापीबाट प्रमाणित भइसक्यो त, तपाईँको भनेर प्रमाणित भइसक्यो, मैले दिन छोड्नुपर्छ। मेरो जमिन उसमा रहेछ, उस जमिन मैले ल्याएपछि त्यो कि नापी नभएकोसम्म त्यो जग्गा कसको हो, किन भोगचलन गरिरहेको थियो है। अब त्यसैले त्यो क्रस बोर्डर भने अर्कै हो, अनि त्यो के अरे त्यो होल्डिङ पनि अर्कै हो। होल्डिङ पनि जमिन यो होल्डिङै होइन कि थाहा पाएर लगाए होइन, थाहा नपाइकन पहिलेदेखि प्रयोग भइरहेको। आज होइन तपाईँको सयौँ वर्षदेखि के तराईको सबै ठाउँमा त कोही पनि थिएन नि त, मान्छे कहाँ थियो त? तराईमा त एकदम कम थियो। 90 साल 2090को भुइँचालो हुनुभन्दा अगाडि त नेपालमा अहिले जसले इन्डियाको म्याक्सिमम् मान्छे कहिले आयो? म र यो सेन्ट्रल मधेस भन्ने ठाउँमा कहिले आयो? 90 सालको भुइँचालोपछि आएको, बिहारमा बिहारपछि कुरा गर्छन् मान्छे, ढाक दिन्छन्। त्योभन्दा अगाडि पनि नेपालमा थियो, मधेसीहरू थियो, तर सीमित थियो। जनकपुरमा जङ्गल थियो। 100 कति वर्ष अगाडि त्यहाँको एउटा जोगीले यहाँ चाहिँ सीताजी जन्मेको हो भन्नुभन्दा अगाडि कहाँ थियो त्यो मान्छेहरू? एउटा मुसा पनि थिएन। भनेपछि त्यहाँ मन्दिर बनाउन महारानी एउटा आएर मन्दिर बनाइदिएपछि होइन, महारानी आएर मन्दिर बनाएपछि अनि सहर बस्यो होइन। जति धाक दिए पनि यहाँ छन् मान्छे छन्, थिए केही, तर त्यो थियो, तर अहिलेको जस्तो थिएन। त त्यो उही जातको मान्छे, उही मधेसकै मान्छे भएको हुनाले यता पनि पहाडको गएको थिएन। थारूहरू पनि सिमानाबाट थारूहरू पनि थिए, थारू दुवैतिर छन्। थारू पनि कति हजार वर्ष भने गफ हो, छैन, काहीँ प्रमाण छैन। कति हजार भन्ने छैन, केही हजार होला, तर छैन। What ever it is, भए त्यो जङ्गलै हो, कपिलवस्तु जङ्गलै थियो भने जस्तै त्यो चिजहरू फ्याक्ट थियो दुवैतिरको। अब यसलाई छोडिदिउँ। त्यो नेपालमा कसरी हुन्छ भने जब सेन राजाहरूले तराईतिर पहाड पहाड जिते, पाल्पा जिते, मकवानपुर जिते, भाइलाई पठाएर उता सिक्किमसँग, सिक्किम त्यहीँसम्म थियो, लिखुसम्म लिम्बू राज्य के पनि थिएन, फटाकुरा सिक्किम राज्य थियो। सिक्किम राज्यलाई सेन राज्य दिएपछि तराई पनि उसले बनायो, त्यहाँ तराईको जसलाई जित्यो, सिमरनगढलाई जित्यो, सिमरनगढको राज्य यता ल्यायो उसले। भने त्यो हजारौँ वर्षदेखि त्यो जमिन यता आयो। जब मकवानपुर राजाले ल्यायो नि, त्यो यताकोले बसिरह्यो, तर त्यो होइन रहेछ, उताको रहेछ।
अब डाक्टर साहब
यो पार्ट छोड्यो। अब हामी जाउँ कालापानीमा जाउँ, सिधौँ। कालापानीको समस्या समाधान गर्नलाई उसले जुन इन्डियाले प्रस्ताव गरे जस्तै छुट्टै हामीले गरिरहेकै छौँ, छुट्टै कमिटी गठन गरौँ भनेको थियो।
यो प्याकेजमा हुँदैन।
प्याकेज कुन यो प्याकेज त हामीले लिने फाइदा छ, यो प्याकेज सिधाउनु फाइदा छ, त्यसलाई टाइम लाग्छ। र हामीले कालापानी लिम्बुधारा छोड्नै पर्दैन, किन हामीसँग एउटै प्रुफ छ, उसँग हजारवटा प्रुफ छ, बुझ्नु कुरा।
1827 को नक्सा
उसँग हजारवटा प्रुफ छ, बुझ्नु कुरा, हजारवटा प्रुफ छ। किन 47मा उसलाई त्यही बुझाएको हो नि त, 1947मा त्यही बुझाएको।
भने हामीसँग एउटा
चल यो सेना गफ छोडिदिनुहोस्, सेना उसले यहाँ अनेक राजाले दियो भन्छ, सेना निश्चित रूपमा पहिले इन्डियालाई चाइनाको डर थिएन, तर पनि 53बाट त्यहाँ सेक्युरिटी फोर्सहरूले त्यहाँ इन्ट्रेस्ट दिएर बस्न थाले ठाउँ ठाउँमा। यो 53बाट इन्डियन डाटा हेर्नुहोस्, 53बाट उसले सर्टेन फोर्स बिएसएफ पठायो कि, अनि पछि इन्डो टिबेटन बोर्डर आइटिबी पठायो होला होइन, त्यहाँ थियो, त्यो इलाकामा थियो भनौँ न, इलाकामा थियो। अब इलाकामा त्यहाँ थियो, उसलाई थाहा छ आयो भने सबभन्दा सिम्पल ठाउँ चाइनिजहरू आयो, तर चाइनिजले लड्ने भन्ने थिएन, चाइनाले हमला गर्ने भन्ने थिएन, आइहाल्यो भने यही कालापानीको पोइन्ट हो भन्ने थाहा थियो उसलाई। एकै ठाउँ छ, तपाईँले प्लेन नक्सा हेर्नु भने मैले त राम्रोसँग जिपिएसबाट उसबाट हेरेको छु, मैले त्यहाँ कमान्डर हुँदाखेरि ऊ सेटेलाइटको हेर्दाखेरि त्यहाँ मात्रैसम्म ठाउँ सानो छ, धेरै ठुलो छैन है, त्यो स्पर जस्तो छ, स्पर नाक जस्तो होइन। अनि त्यो अब तपाईँको के गर्नु भने त्यसपछि के हो भने 62मा निश्चित रूपमा नसोचेको कुरा भयो, नसोचेको कुरा उसले हमला गर्छ भन्ने थाहा पनि थियो, सोचेको थिएन। हिन्दी चिनी भाइ भन्दा हमला गरेपछि पनि त्यो कब्जा गरेको होइन। हमला गरेर जब सिद्धेपछि जब लडाइँ त्यहाँ भएकै छैन, त्यहाँ लडाइँ भएकै छैन त के त गर्छ, लडाइँ भएको छ त यतापट्टि भएको छ, कश्मीर र उसको बोर्डरमा भएको छ होइन, कश्मीर र चाइनाको बोर्डरमा भएको छ, उतापट्टि नर्थ इस्ट फ्रन्टियरमा भएको छ है, यतातिर भएको छ, सियाचिनतिर होइन, त्यतातिर भएको छ भने त्यहाँ लडाइँ भएकै छैन, बुझ्नु कुरा। चाइनिजले त्यहाँ हमला गरेकै छैन, चाइनिज फोर्स पनि आएको छैन। तर यिनीहरूलाई के भने पछि भविष्यको लागि यो ठाउँ चाहिँ हामीलाई लजिस्टिक लागि छैन, लजिस्टिकलाई यही ठाउँमा हामीले अब सेन्टर बनाएर पछि फ्युचरको लागि बनाएको हो उसले। त्यो राजासँग सोधेको भन्ने कुरा फटा राजा नेपाललाई थाहा पनि थिएन, मतलब पनि थिएन। कालापानी नाम त अस्ति भर्खर सुने, 56 सालबाट सुन्यो हामीले कालापानी भन्ने, लिम्पियाधुरा अस्ति भर्खर सुन्यो, 80 78 77बाट सुन्यो है, त्यो सुनेको थिएन, नक्सा हेर्दै थाहा पाउँदै गए। अब हामीसँग अहिलेको अब अस्तिसम्म हाम्रो सम्भवै थिएन, पहिला सम्भव थियो। जब हामीले त्यो नक्सामा हालेपछि उसले भनेकै थियो अब बात नै हो कि, अब बात हो कि, because अब इन्डियनले भनी, जनताले भनिसक्यो, नेपालले भनिसक्यो हाम्रो जमिन इन्डिया नेपालमा छ, एक इन्च पनि तैँले छैन भनेको छस्। राहुल गान्धीले बार बार बोल्थ्यो छैन भन्छ सबै कुरा, चाइनाले यति यति हजार कब्जा गरेको छ भन्दा उसले तेरो बाउले दिएको, तेरो बाजेले दिएको भन्थ्यो होइन, हामीले दियो तेरो बाजेले दिएको, उतापट्टि पाकिस्तानले उसलाई दिएको छ हाम्रो चाइनालाई कति पार्ट होइन, भनेपछि त्यो बाहेक छैन, बङ्गलादेशसँग मिलिसकेको छ अलिकति, अरूसँग छैन।
भने अब वार्ताको ढोका खुल्यो,
वार्ताको ढोका खुल्यो, यो बाहेक अरू तपाईँलाई तर्साउनलाई अरू उपाय छैन। तेरो घरमा म तेरो तँलाई होइन, तेरो छोरालाई म ठिक गरिदिन्छु भनेपछि के तपाईँ के गर्नुहुन्छ?
ल अब हामीले अर्को यो अर्को सन्दर्भमा
सोध्ने सिद्धियो। अब वार्ता खोल्नै पर्छ। सीमा विवाद संसारमा कि लडाइँ, मैले लेखेको थिएँ त्यो बेलामा, कि लडाइँबाट जितिन्छ सकिन्न, वार्ताबाट।
कि वार्ताबाट,
हाम्रो वार्ता बन्द गरे कम्युनिस्टहरूले,
अब वार्ताको ढोका खुल्यो,
अब खुल्यो। अब हामीसँग त्यो संविधानमा भए पनि केही पनि फरक पर्दैन, कुरा मिल्यो भने अब अहिले के हुन्छ, मिल्छ भयो। अब सुस्ताको जाउँ, सुस्ताको चाहिँ के भएको भने अन्तको नदी इस्ट वेस्ट माथिबाट नर्थ साउथ हुन्थ्यो साइडको, बिचको नदी चाहिँ घुमेर जान्छ।
त्यसले धार परिवर्तन गर्यो,
धार परिवर्तन गर्दाखेरि के हो भने घुमेर गयो नि, जाँदाखेरि के भयो एकतिर घुम्दाखेरि सायद वेस्टतिर घुमे जस्तो लाग्छ, वेस्टतिर घुम्दाखेरि वेस्टको नेपालको जमिन चाहिँ नि कहाँ पुग्यो, इन्डियाको पऱ्यो।
उता पर्यो।
त्यो चाहिँ नि अब पुरानो पुरानो हिसाब निकालेर दुइटा बसेर गर्नुपर्ने हो। उसले अब गर्छ, पहिले गरेको थिएन। 18 सालमा मुद्दा हामी जुलुस निक्लेको, 19 सालमा काठमाडौँ मलाई थाहा छ, म कति 4-5 क्लास पढ्दाखेरि विशाल जुलुस निस्केको थाहा छ सुस्ताको है। त्यो बेला निस्के जनता उठेको हाम्रो जग्गा सुस्ताको। त्यस कारणले चाहिँ नि तपाईँको त्यो पनि अब त्यो त वार्ता भइरहेको हो, त उनीहरूले अडिग भएको थिए। अब यो चिजले गर्दा के छ भने मेरो विचारमा अब तपाईँले अब जसले हेर्छन् नि उसले पोलिटिकल, तपाईँले पोलिटिकली हेर्नु भएन, टेक्निकल कुरालाई टेक्निकली हेरौँ।
टेक्निकल कुराले समाधान हुन्छ, पोलिटिकल कुराले समाधान
टेक्निकल कुरा भएको छ, फ्याक्ट यही हो। तपाईँको सशस्त्र प्रहरी निकालेको कागज हेर्नुहोस् न, तपाईँलाई पठाएकोमा मैले पठाइदिएको सशस्त्र प्रहरीले छ नि, गृह मन्त्रालयको कागज जुन सशस्त्र प्रहरी निकाल्यो नि त्यही कागज तपाईँको उसले के भन्छ तपाईँको त्यही कागज यहाँ छ। अब यो नेट समातेन, तपाईँलाई पठाएकोमा सशस्त्र प्रहरीले त्यही निकालेको जुन गिरियाले बालेनले देखायो, कान्तिपुरले त्यही निकालेको 71मा।
भने यसको समाधान भनेको वार्ता, टेक्निकल, पोलिटिकल होइन।
अरू के छ त? अब यसमा कम्युनिस्टलाई के भने सेवा गर्ने इन्डियाको, तर के भने जनतालाई, नेपाली जनतालाई नेपाली एन्टी इन्डियन चाहिँ नेपालको राष्ट्रवाद प्रो नेपाल छैन।
उल्लु देखाउने, उल्लु बनाउने
अरूको राष्ट्रवाद के हुन्छ, प्रो इन्डिया हुन्छ, प्रो आफ्नो। नेपालको राष्ट्रवाद के गरिदियो भने कम्युनिस्टहरूले एन्टी इन्डियन बनाइदियो। र महेन्द्रले पनि अलिकति पहिले एन्टी इन्डियन बनाएको, त्यो बेला हामी सबै इन्डियाको उसमा थियौँ। सबै म त बच्चामा वीरगन्जमा हुर्किया हुनाले मलाई राम्रो थाहा छ है। मैले हमारे राष्ट्रपिता राजेश पढेकै हो है, मैले पढेको हो है हामीले। त्यस कारणले त्यो चाहिँ मैले वीरगन्जबाट गौर जान सम्भव थिएन, इन्डियाबाट गएको मेरो बुवासँग वीरगन्जबाट गएर अनि हात्ती चढेर उताबाट फेरि हात्ती चढेर आएको त्यसले त्यस कारणले मलाई थाहा छ। अनि मैले माधव कुमारजीलाई जोक दिएको थिएँ, तपाईँलाई मैले बच्चामा देखाएको थिएँ, म त हात्ती चढेर आएको थिएँ, तपाईँ यसो धुलो धुलो भएको थियो अनि झुकाइदिएको थिएँ, यस्तै हो कि के भने जस्तै गौरको हात्ती भने जस्तै। तर समाधान गर्ने कि नगर्ने, तर कम्युनिस्टलाई के छ भने समाधान गर्नु फाइदा छैन। यो नेपालीलाई एन्टी इन्डियन बनाएसम्म कम्युनिस्टलाई भोट हालेर आउँछ भन्ने थियो,
बालेनले फरक गरे,
फरक गरे। उसले त भएकै कुरा नभएको कुरा उसले भर्खर थाहा पाएको भने उसले त्यही देखायो गिरियाले, बुझ्नु कुरा, गिरियाले त्यही देखायो कि गिरियाले झुट देखायो कि तपाईँ भन्नु गिरियाले झुट देखायो कि सशस्त्रले झुटले निकाल्यो कि कान्तिपुरले गिरियाको कागज निकाल्यो। मसँग डाटा छ पुरा यसमा, तपाईँलाई पठाएकोमा पुरा इन्च इन्चको हिसाब छ तपाईँको, कति कुन कुन जिल्लामा कति त्यो हामीसँग छ। त्यो क्रस अहिले बदमासी गरिरहेछन्, त्यो चाहिँ क्रस बोर्डर ओकुपेसन र के अरे अर्को होल्डिङ त बेग्लै भयो, ओकुपेसन भनिरहेको छ अर्कोले, फेरि बुद्धिनारायणले ल्याएको त्यस्तो पनि छ होला हामी कहाँ।
क्रस बोर्डर होल्डिङ।
तर क्रस बोर्डर होल्डिङको के मतलब छ, उसले भारतले यदि आफ्नो जग्गा भनेर बसिरहेछ भने क्रस बोर्डर यहाँको मान्छे उता गएर केही फरक परेन। त्यो नेपाल किनभने इन्डियनले यहाँ जागिर खान पाउँछ, के अरे नेपालले उहाँ जागिर खान पाउँछ, खेती गर्न पाउँछ, इन्डियनले पनि यहाँ खेती गरिरहेछन्।
अब आशा गरौँ, अब आशा गरौँ समाधान होला।
ल है त, ल धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।